यदि म अख्तियारको प्रमुख आयुक्त थिएँ या भएँ भने 6 महिनाभित्रमा यहाँका भ्रष्टाचारीहरूका तालुमा आलु फलिसक्छ र कि भ्रष्टाचारीले देश छोड्छन् कि भ्रष्टाचारीले भ्रष्टाचार छोड्छन्, अर्थोक चाहिँ प्रेम सञ्जेलले हुन दिँदैन।
6 महिनामा तपाईँले
यति कमिटमेन्ट मैले हिजो पनि गरेको थिएँ, आज पनि गरेको छु, भोलि पनि गर्छु। र म भ्रष्टाचार विरुद्धको अभियन्ता थिएँ, छु र रहिरहन्छु। ल सबै भ्यागुता साथीहरूले पनि बुझौँ। र मैले त्यस्तो ठाउँ पाउने हो भने मैले भनिहालेँ नि, कि भ्रष्टाचारीले भ्रष्टाचार छोड्छन् कि भ्रष्टाचारीले देश छोड्छन्, दुइटै कुरा चाहिँ म नेपालमा हुन दिन्न।
भनेको तपाईँले 6 महिनाभित्र यो सफा बनाइदिन्छ सबै।
होइन, 6 महिनाभित्रमा मान्छेले कि भ्रष्टाचार छोड्छ कि देश छोड्छ, नभए जेलमा पुग्छ, त्यो बाहिर चाहिँ हुँदैन।
अहिलेको पार्लियामेन्टमा चाहिँ अघिल्लो दुईवटा पार्लियामेन्ट र अहिलेको पार्लियामेन्टमा प्रतिपक्ष भनेको एउटै व्यक्ति हो, प्रेम सुवाल। नेपाल मजदुर किसान रोहितजीको पार्टीको प्रेम सुवाल, कहिलेकाहीँ चाहिँ चित्रबहादुर केसी, यही हुन् दुईवटा प्रतिपक्षी। एमालेको सरकार हुँदाखेरि ओली पनि, एमालेको सरकार हुँदाखेरि कङ्ग्रेसमा कहिले प्रतिपक्षी भएन, माओवादी र एमालेको हुँदाखेरि पनि कङ्ग्रेस कहिले पनि प्रतिपक्ष भएन, देउवा पनि पकेटमै थियो।
हाम्रो बुद्धि पनि त भ्यागुते छ नि त, भ्यागुताहरूको धार्नी कहिल्यै पुग्दैन, एउटा टिपेर हालो अर्को उफ्रिहाल्छ, अर्को टिपेर हालो अर्को उफ्रिहाल्छ, अर्को टिपेर हालो अर्को उफ्रिहाल्छ। त्यसैले नेपाली हाम्रो बुद्धि भेजामा भएको सबभन्दा ठुलो समस्या भने भ्यागुते बुद्धि हो। तर त्यो गोपी हमाल, हर्क साम्पाङ र बालेन, प्रेम सञ्जेल र अनि अब कुलमान, अनि त अझै अर्को पनि छ, कुलमानको साथी अरू को पनि छ भन्दै थिए, तिनीहरू मिलेर एउटा पार्टी खोलो भने हुन्थ्यो होला।
बालेन, अब प्रेम सञ्जेल, अब कुलमान, सागर ढकाल,
सागर ढकाल, अनि त्यस पछाडि अनि तिनीहरू छन्, अरू विजय लामा, अनि अरू अरू पनि छन् फेरि भीम उपाध्यायहरू, ती पूर्व सचिव पनि, तिनीसँग मैले शान्ति मन्त्रालयमा सँगै काम पनि गरेको थिएँ दारीबासित।
विजय लामा,
अनि तिनीहरूको पनि एउटा चाहिँ स्वतन्त्र एउटा हुइम छ।
म त नेपालमा त्यो यस्तै पनि हामी डुबिसकेका थियौँ। अब यसले गर्दा त हामी संसारभरि हाम्रो एक प्रकार हामी चाहिँ अछुत हुने अवस्थामा पुग्यौँ। अब हामी नेपालमा छुवाछुत अन्त भन्छौँ नि, अब संसारले हामीलाई अलि हेर्ने दृष्टिकोण चाहिँ छुवाछुतकै नजर हेर्नुहोस्, हाम्रो भिसा अब अलिकति अछुतको नजरमा हेरिन्छ, शङ्कास्पद दृष्टिले हेरिन्छ कि हामी चाहिँ चाइनिज एजेन्ट हौँ, या हामी चाहिँ नि नर्थ कोरियनको एजेन्ट हौँ, या हामी चाहिँ रसियन एजेन्ट हौँ भनेर त्यो दृष्टिकोणबाट। अब फेरि ट्रम्पको लागि के छ भने अल अर नन, तिमी फ्रेन्ड हौ या एनिमी हौ, बिचमा कोही पनि छैन, there no middle heart. तिमी या मेरो मित्र हौ भने माटेर, तिमी मेरो शत्रु हौ, त्यही हिसाबले व्यवहार गर।
हो राख्दैन।
केपी ओली चाहिँ कस्ता छन् भने अरिगाल भएर खनियाओ, साइबर सेना भएर खनिएर जाओ, मान्छेलाई दलेर पेलेर ठेलेर किनारा लाओ भन्ने मुसल बुद्धि।
दुर्गा प्रसाद पोलिटिसियन होइन भने एमालेको सरकार हुँदाखेरि ओली पनि, एमालेको सरकार हुँदाखेरि कङ्ग्रेसमा कहिले प्रतिपक्षी भएन, माओवादी र एमालेको हुँदाखेरि पनि कङ्ग्रेस कहिले पनि प्रतिपक्ष भएन, देउवा पनि पकेटमै थियो।
यदि म अख्तियारको प्रमुख आयुक्त थिएँ या भएँ भने 6 महिनाभित्रमा यहाँका भ्रष्टाचारीहरूका तालुमा आलु फलिसक्छ र कि भ्रष्टाचारीले देश छोड्छन् कि भ्रष्टाचारीले भ्रष्टाचार छोड्छन्, अर्थोक चाहिँ प्रेम सञ्जेलले हुन दिँदैन।
6 महिनामा तपाईँले
यति कमिटमेन्ट मैले हिजो पनि गरेको थिएँ, आज पनि गरेको छु, भोलि पनि गर्छु। र म भ्रष्टाचार विरुद्धको अभियन्ता थिएँ, छु र रहिरहन्छु। ल सबै भ्यागुता साथीहरूले पनि बुझौँ। र मैले त्यस्तो ठाउँ पाउने हो भने मैले भनिहालेँ नि, कि भ्रष्टाचारीले भ्रष्टाचार छोड्छन् कि भ्रष्टाचारीले देश छोड्छन्, दुइटै कुरा चाहिँ म नेपालमा हुन दिन्न।
भनेको तपाईँले 6 महिनाभित्र यो सफा बनाइदिन्छ सबै।
होइन, 6 महिनाभित्रमा मान्छेले कि भ्रष्टाचार छोड्छ कि देश छोड्छ, नभए जेलमा पुग्छ, त्यो बाहिर चाहिँ हुँदैन। त्यसैले केपी ओलीजी, शेरबहादुर देउवाजी, आर्जुको त के कुरा गर्ने, तपाईँभन्दा त हामी नै सिनियर छौँ। तपाईँहरूले हिजो के भन्नुहुन्थ्यो र आज के गर्दै हुनुहुन्छ र तपाईँले यो राजनीतिलाई कहाँ लानुहुन्छ र तपाईँलाई समय परिस्थितिले कहाँ लैजान्छ, यो सत्ता तख्ता पल्टियो भने तपाईँहरू कहाँ जानुहुन्छ र तपाईँहरूको गति गरास के हुन्छ, त्यसको परिणति भएको छ। हिजो विष्णु अवतार भनेको राजा आज नागार्जुनमा सामान्य मान्छे भएर बसेको छ कि छैन?
निर्मल निवासमा।
निर्मल निवास। मैले रवि लामिछानेलाई सत्तामा नजाऊ, तिमीलाई केपी ओलीले भित्तीले गिरगिटले माउसुलीले के भन्नुहुन्छ तपाईँको भाषामा, दुश्मनलाई पुछार चुडाएर ती छोडिदिन्छ र त्यो पुछार 1 घन्टासम्म चटपट गरिरहेको छ भने 1 घन्टासम्म मर्दैन त्यो दुश्मन साले, त्यही पुछार रुँगेर बसिरहेको छ, भित्ती कहाँ पुग्छ पुग्छ। रवि लामिछाने तिम्रो गति त्यही हुन्छ भनेको अहिले भयो कि भएन? I want to disclose the Hidden agendas of the Nepalese politics. Nepali पोलिटिक्सभित्र कति काला कर्तुतहरू छन्, ती कर्तुतहरू बाहिर निकालिदिएको भविष्यमा भोलि मेरा उत्तराधिकारीहरू तपाईँका छोराछोरीहरूले भोलि त्यो चाहिँ जानुन् र त्यो कर्तुतबाट बचुन् भनेर निकालेको न हो।
लुकेको रहस्य।
नभए मेरोतिर के चिन जान्छ मेरो। केपी ओली उता फर्क्यो भने म उता फर्केर हिँड्छु, मलाई केही छ न मलाई लिनु छ न दिनु छ। त्यसैले अब यता हेर्नुहोस् है, म फेरि केपी ओलीको भक्त होइन है, म केपी ओलीको जस्तो म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारलाई देखिसक्न भनेर केपी ओलीले भन्दाखेरि मलाई जति झोक कसैलाई चल्दैन। म केपी ओलीको भक्त होइन, तर म त्यति कर्तुत कालो बोकेर पनि कति त्यस्तो भन्न पनि सकेको है।
मुरमुरिएर आउँछ भित्रदेखि।
एउटा मुला रमेश लेखकलाई खारेज गरिदिन सकिँदैन, खारेज गर्न सकिँदैन भन्नु त एउटा मुला रमेश लेखकलाई प्रधानमन्त्रीले बर्खास्त गर्न सक्दैन, एउटा बलराम अधिकारीलाई खारेज गर्न सक्दैन।
निश्चय पनि, निश्चय पनि।
त्यस्तो कुरा बोकेर बसेर म भ्रष्टाचार गर्दिनँ भन्ने कुरा उनको कस्तो त्यो त्यसकारण म केपी ओलीको भक्त एमालेको होइन, होइन होइन।
भ्रष्टाचार गर्दिनँ भने खाने चाहिँ मजाले ल्याम ल्याम।
यदि त्यसो, अब एकछिन सुन्नुहोस् है त, यदि त्यसो गर्ने हो भने मान्छे चारण टिकट काट्दै राष्ट्रपति हुँदै, फेरि चारण टिकट काट्दै राष्ट्रपति हुँदै, फेरि चारण टिकट काट्दै राष्ट्रपति हुँदै गर्ने हो। यो एमाले बनाएकै मदन भण्डारीले हो। जनताको बहुदलीय जनवादका प्रणेता नै मदन भण्डारी हुन्।
मदन भण्डारी
Karl Marx lives in Kathmandu भनेर जर्मनीबाट पत्रिकामा छापिएको छ यार, म त अङ्ग्रेजी पनि पढ्छु नि त।
The New York टाइम्सले पनि छाप्यो भन्ने हल्ला गर्थ्यो।
अनि त्यहाँबाट मैले त जर्मनीको एउटा म्यागजिन भनेको किताब जस्तो तपाईँ हामीले किन्नै सक्दैनौँ यार डलरमा, त्यो पत्रिकामा लेखेको छ Karl Marx lives in Kathmandu भनेर। अब तपाईँको बन्नेकै छैन, मेरो बिग्रिसक्यो र तपाईँलाई भनिदिन्छु है त।
कृपया।
विद्या भण्डारीलाई भित्र्याउनमा एमालेकै एउटा खेमा धोती खसेर लागेको छ। केपी ओली म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारदेखि सन्न भन्छ, भ्रष्टाचारीकै सुरक्षामा लाग्छ। केपी ओली एक लात्ती दिएर प्रचण्डलाई खेदायो, प्रचण्ड बहुमत गयो। केपी ओली माकुनेलाई एक लात्ती दिएर खेदायो, फेरि एमाले ठुलो दलमा पर्यो। केपी ओलीले भीम रावललाई लात्तल दिएर खेदायो। अब केपी ओलीले ईश्वर पोखरेललाई वरिष्ठ उपाध्यक्ष नरहने भनेर सदियौँदेखि खाइआएको सिधा भागबाट लात्तले दिएर टपरो नै हावामा उडाइदियो। अब उपाध्यक्ष मात्रै भयो। अब त्यसलाई भीम रावल बनाउँछ। त्यति गरेर टिमासी गए। त्यस पछाडि केपी ओली पञ्चायतको राजा हुन्छ एमालेको। त्यस कारणले केपी ओलीसँग भिड्न पनि सक्दैनन् यिनीहरू। कक भन्छ, कक भनेको कट्टुमुतुवा कमरेड है त। कमरेडहरूको 6-7 वटा वर्गीकरण हुन्छ।
क क
कट्टुमुतुवा कमरेड, हाँडी घोप्टे कमरेड, स्याल कमरेड, अनि त्यसमा पियक्कड कमरेड, 7-8 वटा हुन्छ। मनमोहनको अगाडि एकजना साथी विद्वानले विभाजन गरिदिएको, झन्डै रोका थिए मनमोहन। त्यसैले कट्टुमुतुवा कमरेडहरू उसँग भिड्न त सक्दैनन्। त्यस कारणले विद्या भण्डारीलाई ल्याएर राख्न पाए मदन भण्डारीलाई को विरासतलाई क्यास गरेर केपी ओलीको प्रतिस्पर्धी बनाउन सकिन्थ्यो भन्ने कुराको ठुलो माग एमालेको केन्द्रीय कमिटी, जिल्ला कमिटी, प्रदेश कमिटी, गाउँ कमिटी सबै ठाउँमा छ। त्यस कारणले विद्या भण्डारीलाई केपी ओलीले रोक्न सक्छन् कि सक्दैनन् मलाई पनि थाहा छैन। लिम्बुवानमा एउटा उखान छ, यो अलि अप्ठ्यारो छ, दिशा आयो भने कट्टु जतिसुकै महँगो भए पनि थाम्छ।
थाम्दैन, थाम्दैन।
यो लिम्बुवानको उखान है। त्यस कारणले केपी जतिसुकै पिताम्बरकै कट्टु लाउनुहोस्, रेशमकै लाउनुहोस्, उता परतिर गएर ट्विट भन्छ 1500 मा 1 मिटर आउँछ यार $1500, त्यसको कट्टुले थाम्छ।
सुनकै कटुला पनि थाम्दैन। थाम्दैन।
त्यस कारणले ती कुराहरू एनालाइसिस भनेको, एनालिसिस्ट भनेको यस्तो यसरी प्रष्ट भन्नुपर्छ। त्यस कारणले केपी ओलीको के हुन्छ मलाई थाहा छैन। मैले अघि भनेको कुरा शास्त्रको कुरा, नैतिकताको, मोरल माइन्डको, आचार संहिताको कुरा हो। मदन भण्डारीको भूमिगत नाम यो लालबाबु पण्डितको रामेश्वर, मदन भण्डारीको भूमिगत नाम अभिमन्यु हो है, अभिमन्यु हो।
अभिमन्यु।
अनि विद्या भण्डारी भोजपुरको, उनको घरकै माझ किराँत भने पनि भोजपुरको माने डाँडा पर्छ कि च्याङ्रे पोखरी पर्छ, अहिले फेरि च्याम्पियन भएको छ, त्यहाँकी मान्छे हुन्।
माझ किराँतकी छोरी।
र भूमिगत कालमा तपाईँलाई आफ्नो ज्यान र आफ्नो नाम कसरी जोगाएर हिँड्ने भनेर कस्तो अप्ठ्यारो हुन्थ्यो। तपाईँ भूमिगत कालमा कहीँ हिँड्नु पर्यो भने चारवटा सुँगुरका जगर बोकेर हिँड्नु पर्थ्यो। मगर हुँ भन्नु पर्थ्यो, मगरको चाहिँ अथवा सुजिकारको विश्वकर्माको चाहिँ पकडमा हामी आउन सक्दैनौँ क्या। उनीहरूका पनि आँखा हामी जस्तै हुन्छन्, सुजिकारका पनि आँखा हामी जस्तै हुन्छन्, विश्वकर्माका पनि आँखा हामी जस्तै हुन्छन् र एक खालको मगरका पनि आँखा हामी जस्ता हुन्छन्, नभए चिम्सा खालको पनि हुन्छ। र म त सुँगुर व्यापारी, सुँगुरको जगर व्यापारी हुँ भनेर पुलिससँग बचेर हिँड्नु पर्थ्यो। त्यस्तो कालमा बसेका मदन भण्डारी जसले बल्ल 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 48को चुनावमा बल्ल बल्ल थलगत भएर बल्ल बल्ल बाहिर निस्केका मान्छेको चाँडा स्वास्नी हुन्छ?
सुँगुर हामी नै सुँगुरको जगर बोकेर हिँड्थ्यौँ, हामी बाहुन हो के भने त यति लामो नाक देख्नु भएको नि तपाईँले। अनि पुलिसले पक्रियो भने म कहाँ सुँगुरको जगर व्यापारी हो, कहाँ म चाहिँ फलानाको भूमिगत कार्यकर्ता हो भनेर हिँडेर मात्नु पर्थ्यो भने त्यस्ता मान्छेको चाडा स्वास्नी हुने सम्भावना, ठाउँ, ब्याकग्राउन्ड कहीँ केही देखिन्छ? अनि केपी ओली चाहिँ हेर्नुहोस् त कति एक्जिस्टिङ प्राइम मिनिस्टर भएर त्यस्तो आरोप, त्यो पनि आफ्नै पार्टीको संस्थापक र जबजको सिद्धान्तका उनीहरूले प्रतिपादकले उनीहरू कार्ला मार्क्स भन्छन्, जब भनेको त मदन भण्डारी कार्ला मार्क्स हो कि होइन भन्नु त?
प्रतिपादक
त्यस्तो मान्छेलाई त्यस्तो कुरा भनेर हिँड्नलाई केपी ओलीलाई अलिकति लाज घिन शरम लाग्दैन? एक्जिस्टिङ प्राइम मिनिस्टर यार, हाम्रो देशको प्राइम मिनिस्टरको नैतिकता कस्तो छ?
भनेपछि फन्टुस कुरा गऱ्यो त्यसमा।
अनि त्यस पछाडि विद्या भण्डारीले कमसेकम 20-25 वर्ष त मदन भण्डारीसँग बिताइन् नि त, चाँडा स्वास्नी भएको उनलाई अलिअलि दुर्गन्ध आउँदैन थियो भने केपी ओलीको त्यसैले त म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारदेखि सन्न भन्ने कुरा जति केपी ओलीको बेतुकको र जति चाहिँ कुकुरो माकुरो भन्छ क्या, माकुरो भन्ने चाहिँ होइन कुरो हो। त्यो जनावरको नाम माकुरो कसले राखिदिएछ, त्यसको नाम माकुरो पऱ्यो, माकुरो भनेको होइन कुरो हो। त्यस्तै केपी ओलीको त्यो माकुरो हो र केपी ओली अर्कालाई गिराउनु पर्यो भने जुनसुकै स्तरमा ओर्लिन्छन् त्यो उनको पहिचान हो।
अब प्रसङ्ग आउँ राष्ट्रिय स्वतन्त्र पार्टी। राष्ट्रिय स्वतन्त्र पार्टीको अहिलेको सदनको पर्फर्मेन्स।
रवि लामिछाने यही घरमा आएर मलाई यही क्षेत्रबाट लालबाबु र शेखर कोइराला विरुद्ध उठ्नुपर्छ भनेर यहाँ प्रस्ताव गरेको कुरा पहिला तपाईँलाई जगजाहेर गरेँ। 30-40 जना मान्छे लिएर आएर रवि लामिछाने आयो भने वरिपरि घरका सबै मान्छे आए, मेरो दुइटै हात भाँचिएका थिए एक्सिडेन्टमा, अनि दुइटै हात बाँधेर यता त्यो घाँटीमा झुन्डाएका थिए,
तपाईँ चाहिँ शेखर र लालबाबुका विरुद्धमा क्यान्डिडेट बन्नु पर्यो भनेर।
लालबाबु विरुद्धमा क्यान्डिडेट भएर उठ्नु भनेका थिए, दुइटै हात बाँधेको थियो। त्यो फोटो रविसँग मेरो छँदैछ, फेसबुकमा खोज्नु भने आज पनि देखिन्छ। तलतिर भ्याङले कट्टु लगाएको छु, अब इँदार हातले बाँध्नु हुँदैन, अनि त्यो धन्न त्यो कट्टु सार्दा सर्छ नि अचेलको इलास्टिकको, त्यो कट्टु लगाएको र त्यो फोटो रविको र मेरो छँदैछ। अनि त्यस पछाडि म पोलिटिसियन होइन, मैले तिमीहरूलाई राम्रोसँग नबुझिकन म तिमीहरूको पार्टीबाट उठ्दिनँ भनेर मानिनँ। त्यस पछाडि उनीहरूले जिते नि त 12 सिट, 12 सिट जितिसकेपछि मलाई ताननीय खाना दिन आए। फेरि मैले ताननीय पनि रिजेक्ट गरिदिएँ। अङ्ग्रेजीमा एउटा if you want to promote anything else you have to understand the matter in depth, if you destroy the anything else even you have to understand the matter in depth भन्छ। तपाईँ कुनै कुरालाई प्रमोट गर्न चाहनुहुन्छ, प्रमोसन गर्न चाहनुहुन्छ भने पनि त्यसको जरामा कुरा बुझ्नुहोस्, र तपाईँ कुनै कुरालाई मास्न चाहनुहुन्छ भने पनि त्यो विषयलाई जरामा बुझ्नुहोस्।
गहिराइमा पुग्नु पर्यो।
मैले रवि लामिछानेलाई जरामा बुझेकै छैन, राष्ट्रिय स्वतन्त्र पार्टीलाई मैले जरामा बुझेकै छैन। त्यस कारणले म ताननीय सुतेर पनि खान्न भन्ने। माननीय खानालाई मान्छेले के के गर्छन् होइन, अहिले मैले सबै कुरा भन्दै भने यहाँ मान्छेको डिभोर्स पनि हुन्छ है, यहाँभन्दा उता नजाउँ है। अनि मैले के के देखेको छु त्यो मलाई र छ भने भगवान्लाई थाहा होला।
अहिले क्यामेरा अन the camera होइन, यो अहिले क्यामेरा अफ गरेर कुरा गरौँ त।
अनि त्यस कारणले गर्दा त्यस्तो माननीय ताननीय दुइटै उठाइदिएँ। म यहाँ उठेको भए यो मेरै घरको क्षेत्र हो, लालबाबु पण्डित र शेखर कोइरालाको के हुन्थ्यो, प्रेम सञ्जेलको के हुन्थ्यो, त्यो भगवान् छ भने त्यसलाई थाहा होला, नभए मलाई अलिअलि थाहा छ। म उठेको भए, तर मैले दुइटै रिजेक्ट गरिदिएँ। तपाईँले पर्सनालिटी भन्छ नि, केपी ओलीको थाङ्ने गफले गर्दा अहिले केपी ओली कहाँ पुगे? मदन भण्डारीको चाडा स्वास्नी परिभाषित गर्न सक्छन्? यस्ता मुला थाङ्ने गफ गर्ने हो। त्यसैले मैले त्यो सांसद खाना बरु छोडिदिएँ। त्यो उप प्रधानमन्त्री रवि भन्दा त मै सिनियर थिएँ, म उमेरमा पनि सिनियर थिएँ, जागिरमा पनि सिनियर थिएँ, जेलमा पनि सिनियर थिएँ। पहिले पहिलेका अहिलेका यी भोसडी गफ गरी हिँड्नेहरूसित म जेलमा पार्टनर पनि थिएँ। त्यस कारणले सबै कुरा मै हुन्थेँ नि त, ऊ त हुन्थेनन्। तर मैले त्यस्तो पनि रिजेक्ट गरिदिएँ, किनभने कहाँ लाग्ने हो त्यो कुराको बारेमा जानकारी हामीले चाहिँ राख्नुपर्छ, त्यो राख्नुपर्छ।
निर्कल गर्नु पर्यो।
त्यस पछाडि उनीहरू मसँग अलिअलि रिसाए, ताननीय पनि खाँदैन, माननीय पनि उठ्दैन भनेर। त्यस कारणले उनीहरूको जरोको कुरा अलिकति बुझ्नमा अहिले पनि मानिसलाई बाँकी छ। अब रविकैसँग एउटा जोडेर भनौँ है त, नामै भनिदिन्छु तपाईँहरूले, फेरि तपाईँहरू उतै बादमा आउलान्, तपाईँको यो मेटा भन्न आउलान् है। मेटा भन्न आयो भने प्रेम सञ्जेलले भनेको त्यसको मुख मेटा, हामीले त उसको बोली ल्याएको हो, त्यो पनि प्रेम सञ्जेलले रोयल्टी पनि लिँदैन, कति पैसा चलो पनि भन्दैन, फ्यान्टा फुर्टी पेप्सी कोला तेरा बाउको रगत होला, तेरो बाउ नभए तेरी आमाको रगत होला, तेरा बाउमा दुइटै नभएको माथि गएको भए खुवाउनेकै रगत होला भनेर 42 वर्ष जागिर खाने भन्थ्यो।
होइन बादमा केही
त्यस कारणले उसैलाई भन्न जा भन्नु।
कसैले दबाब दिएर हामी पछि हट्दैनौँ, चिन्ता नगर।
हो ल सुन्नुहोस्, ग्यालेक्सी 4K रविको काण्ड भयो होइन, स्पेस 4K को दिनेश साईले मलाई 1 घन्टा 15 मिनट फोन गरेर मेरो यो टिभीमा आइदिए भनेका थिए, नामै भन्ने हो क्या। मैले पहिलो प्रश्न सोधेँ, मलाई दिने तलब तपाईँले कहाँबाट ल्याउनुहुन्छ? उनले भने मेरो जापानमा पनि बिजनेस छ, विज्ञापन पनि आउँछ, तैँले कार्यक्रम चलाइस् भने त्यो कार्यक्रम कस्तो हुन्छ त्यो अलिअलि मलाई थाहा छ, बाँकी भविष्यले बताउँछ, तँ आइज भनेपछि अह मैले जापानमा पढेको, तपाईँको बिजनेस मैले खोज्न चाहेँ भने म 5 मिनटभित्र जापानको पुरै होकाइडोबाट पसेर टोकियो, नारिटा, हानेडा विमानस्थल सबै तहल्का.com मचाइदिन्छु, म त्यहाँ संसार टप गरेर आएको।
अह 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 अह
त्यसैले मैले तपाईँको त्यताको बिजनेस खोज्न पनि चाहिनँ, तपाईँले दिने जागिर पनि खान चाहिनँ भने मैले त्यही फुल स्टप गरिदिएँ उनलाई। मैले फेरि मैले उनलाई त्यो गरिनँ। एक दुई पटक मलाई उनीहरूले इन्टरभ्यू दिए भने त्यो लाइभ कार्यक्रममा मैले मेरो फोटो फेसबुकबाट तानेर राख, यहाँबाट बोलिदिन्छु भनेर बोली पनि दिएँ।
अह
त्यस कारणले त्यो त्यहाँ जागिर खान जाँदा रविले यो पैसा कहाँबाट आउँछ भनेर सोधिदिएको भए आज यो दिन देख्नु पर्थ्यो?
पर्थेन, पर्थेन।
पर्थ्यो? रवि त्यति बच्चा पनि त होइन नि, त्यति बच्चा पनि होइन नि। अमेरिका गएर त्यत्रो हन्डर खाएर त्यहाँबाट फर्केर आएर तपाईँलाई भिजिट भिसामा बसेर त्यस पछाडि नागरिकता बदर भएर फेरि भोट जित्ने अनेक गर्ने मान्छे त्यति काँचो केटाकेटी पनि होइन नि त। र तपाईँलाई एउटा हिसाबबाट हेर्ने हो भने यो घरमा मेरै दुईवटा श्रीमती छन् अथवा तिनवटा श्रीमती छन्, साइली चाहिँ श्रीमती मारुति भए पनि भ्यानमा हिँड्न थाली भने होइन हौ साइली, तेरो पोइको हविगत त माओत्सेतुङको कोटको छ, तँ त मारुतिमा पो हिँड्न थालिस् त, तेरो मारुति कताबाट आयो भनेर अलिअलि खै गर्न सकिन्छ कि सकिँदैन?
अह अह 17वटा प्वाल भएको। अह सकिन्छ,
त गोर्खा मिडिया प्रणालीमा बसेर त्यत्रा पैसा हलहली आउँदाखेरि र त्यत्रा पैसा गलगली जाँदाखेरि जीबी राई तैँले यो पैसा कहाँबाट ल्याउँछस् भनेर रविले सोध्दै सोधेनन् भनेर एजम्सन गर्न सक्ने ठाउँ छ?
छैन छैन।
त्यत्रा चेकमा सही गरे, तैँले यो यत्रो पैसा कहाँबाट ल्याउँछस् त? ओखलढुङ्गामा जन्मेको एउटा मामुली थाङ्ने राई, तेरो न बिजनेस छ, न व्यापार छ, न केही छ, न जागिर छ, यति पैसा कहाँबाट ल्याउँछस् भनेर उनले सोधेनन् होला, सोध्ने हविगत थिएन होला, हैसियत थिएन होला भनेर एजम्सन गर्न त सकिँदैन नि।
अह
त्यस कारणले रविको त्यो भएको। त्यस पछाडि पनि उनी केपी ओलीको सत्तामा नगएका भए उनले यो दिन देख्नु पनि पर्थेन, उनी उप यो छानबिनै हुन्थेन, नागरिकताको पनि मुद्दा उठ्थेन उप प्रधानमन्त्री नभएको भए।
अह अह अह
मैले भनेको थिएँ, त्यही इन्टरभ्यू 2.1 मिलियनले हेरेको पनि छ।
अह
प्रेम सञ्जेलले भनेको कुरो ठिकै हुँदो रहेछ र त हेर्दा हुन् नि होइन।
तर अहिले रासोपाका नेता कार्यकर्ताहरू सांसदहरू के भन्छन् भने सहकारी काण्डको यो झुटो मुद्दामा फसाइयो रविलाई त बर्बाद पारियो।
त्यो सेन्समा, इन the sense of फसाइएकोमा फेरि तपाईँले बडा राम्रो कुरा उठाउनुभयो। त्यति नै पैसा खाने केपी ओलीको पार्टीको ऋषिकेश पोखरेल यही विराटनगर मोरङ 2 को मिनेन्द्र रिजाललाई हराएर गएको, ए होइन सुजता कोइरालालाई हराएर गएको ऋषिकेश पोखरेल, उसकी स्वास्नी अञ्जला कोइराला पोखरेलले 14 करोड खाइन्, 14 मिनटमा अदालतले छोडिदियो, उनलाई त लाग्दैन।
अह
धनराज गुरुङ उपाध्यक्ष नेपाली काङ्ग्रेस कागतमा डिभोर्स, अहिले अमेरिकामा रामलीला चलिरहेको छ, फेसबुक तपाईँले हेर्नै भएको होला।
अह
अनि गुरुङनी श्रीमती कागतमा डिभोर्स, करोडौँ करोड यता ललितपुरको अहिले संस्थाको नाम आएन, त्यो संस्थाको पैसा खाएको धनराज गुरुङलाई वारेन्ट पक्राउ पुर्जी भयो।
अह
त्यस कारणले सहकारीका मामलामा काङ्ग्रेस र एमालेका मान्छेहरू माधवै कुमार नेपाललाई ए बाबा 500 रोपनीमा 35 लाखको धरौटीले हुन्छ?
अह अह
हुन्छ तपाईँ भन्नु त? 500 रोपनी त बढ्ता दिएको, त्योभन्दा अगाडिको घट्ताको त कुरै छैन, त्यस्तोको 35 लाख धरौटी हुन्छ?
अह
यो सेन्समा त रविलाई हेर्नुहोस्। अनि तिनीहरूको चाहिँ फेरि अदालतले फट फट छोड्छ।
अह
ऋषिकेश पोखरेलकी स्वास्नी सार्वजनिक लेखा समितिको सभापति सुजाता कोइरालालाई हराएर गएको विराटनगर 2 नम्बर क्षेत्रको माननीय ऋषिकेश कोइरालाकी स्वास्नी अञ्जला कोइरालालाई 14 करोड खाएको एकै मिनटमा छोड्छ। फेरि रविलाई त छोड्दैन अदालतले त।
अह
जिल्ला अदालतले सबभन्दा कम मागेको पनि नीतिश राईले 65 लाख मागेका थिए। त्यस पछाडि तपाईँलाई काठमाडौँले होइन 60 लाख रहेछ पोखराको, 65 लाख काठमाडौँको, त्यस पछाडि 1 करोड भैरवाको, चितवनको मलाई ठ्याक्कै आएन, त्यहाँको पनि ठुलै छ, वीरगन्जमा हाल्नै बाँकी छ।
अह अह
यिनीहरूमा काहीँ गजाङ बजाङ भयो भने वीरगन्जको सानो पाइला सहकारीको हाल्नै बाँकी छ। मैले यति यति तपाईँलाई समराइज गर्ने, सहकारी ठगी मुद्दामा रविमाथि अदालतबाट भएको होस् सरकारबाट भएको होस् कार्य पूर्वाग्रही छ।
उसलाई छोडिँदैन, अरूलाई मात्रै छोडिन्छ, उसलाई थुनिन्छ, अरूलाई थुनिँदैन। उसको भन्दा धेरै भ्रष्टाचार गरेका छन्, धेरै सहकारी ठगेका छन्, तिनलाई त त्यही कानुन लाग्दैन, उनीहरू त बाहिरै बसेका छन्, पहिला त पक्राउ नै हुँदैन, त्यसकारण त्यसमा बायस छन्। यो मामिलामा रविको स्वतन्त्र पार्टी र त्यसका कार्यकर्ताहरूको कुरामा दम छ। यहाँ सके। अब सिग्नेचरमा जाउँ। केपी ओली चाहिँ कस्ता छन् भने अरिगाल भएर खनिया हो, साइबर सेना भएर खनिएर जाओ, मान्छेलाई दलेर पेलेर ठेलेर किनारा लाओ भन्ने मुसल बुद्धि।
राख्दैन।
मुसल भनेको ढिकीमा हुन्छ नि, तपाईँहरूले ढिकी देखेको छ? ढिकी देखेको छैन भने ओखलीमा चिउरा कुट्ने तपाईँहरूले देख्नु भएको छ कि छैन कोनि?
झोले अभियान एमालेको।
त्यो चाहिँ मुस्ली बुद्धि भन्छ क्या त्यसलाई। त्यो मुस्ली बुद्धि, अरिगाल भएर खानिया हो, जाइ लाग, तोडमरोड गर, पर्सि राप्रपाको जुलुस छ, एमालेको कब्जामा काठमाडौँ हुनु पर्यो। त्यस्ता निकृष्ट तुच्छ खराब शब्दहरू एमालेको सभापति र एक्जिस्टिङ प्रधानमन्त्रीले बोल्न मिल्छ? केपी ओलीजी, तपाईँको हैसियत जनताले के भन्ने र कहाँ राख्छन्, अब त्यो शब्द यहाँ भन्न सकिँदैन। त्यस्ता कुरा बोल्छन् ती केपी ओलीजी। र अहिले त्यो 57-58 लाख चाहिँ जुन 37 लाख कि 47 लाख कति भन्छन्, 27 लाख भन्छन्, त्यो दस्तखत त उनीहरूले ओपन सेक्रेट गरेको छ नि।
27 लाख हस्ताक्षर।
अस्ति झापामा गर्दाखेरि पुलिसको इन्सपेक्टर आएर उनीहरूको माइक भाँचिदिएर गयो। त्यो इन्सपेक्टरको अगाडिको छातीमा नाम हुन्छ हो कि उनीहरूले चाहेका भए त्यो नाम र त्यो ठेगाना पब्लिक पनि गरिदिन सक्थे नि। त्यो त केपी ओलीको परिभाषामा नै ठग हो। तर केपी ओलीले आफ्नो ऋषिकेश शाह पोखरेलकी स्वास्नी अञ्जला कोइरालालाई चाहिँ किन बचाएको? अदालतले बचायो त। धनराज गुरुङलाई पक्राउ नै गरेन त, शेरबहादुरले बचाएको हो कि होइन? अनि बागलुङको नेपाली, के नेपाली 200 करोड आएन, सिङ्गापुरतिर कताको भएको थियो, अहिले पक्रेको छ। अनि तिनीहरूलाई चाहिँ उनीहरूका पालामा किन नपक्रेको? उनीहरूका मान्छे चाहिँ पक्रिनु पनि नपर्ने, अदालत गए पनि धरौटीमा छुटिहाल्ने, रवि भन्ने फ्याउरालाई चाहिँ जहाँ पनि लगेर थुन्नुपर्ने, फलामका झ्यालमा राख्नुपर्ने भन्ने कुरा त बायस त छँदैछ नि, चाहे अदालतबाट होस् चाहे अदालतले माकुनेलाई छोड्न मिल्छ, धनराजलाई छोड्न मिल्छ, गीता बस्नेतलाई छोड्न मिल्छ। एउटी राई अस्ति काङ्ग्रेसको के राई भोजपुर कि काठमाडौँको रविसँगैको संस्थामा एउटामा खाएको छ, राईको नाम कस्तो आएन हौ,
समथिङ भनौँ न ठ्याक्क मलाई।
समथिङ राई, उसलाई पहिला त पक्राउनै भएन, पछि यसो उपस्थित भइन्, अदालतले फास्टा छोडिदिइहाल्यो। त त्यही काम रविलाई चाहिँ किन हुँदैन? अदालत त तिनै हुन् नि, न्यायाधीश त तिनै हुन् नि, संविधान त त्यही हो नि, सहकारी ऐन त त्यही हो नि त। त्यसमा बायस छन्। यो कुरा ठोकुवा गरेर भन्नुपर्छ। विश्लेषक भनेको केपी ओली जस्तो भसडी गफ गरेर हिँड्ने होइन, यसमा बायस छन्। अब सिग्नेचर त्यो अब पुलिसको इन्सपेक्टर साथी त के भने गृह मन्त्रालयबाट जे आदेश आयो त्यही न गर्छ, त्यसको दोष होइन।
हस्ताक्षर।
त्यो माइक भाँचो त्यसमा पनि म त्यो इन्सपेक्टरलाई दोष लाउँदिनँ। त्यहाँ त वितण्डा मचाउनु पर्छ नि भनेर आइजिपीले, एआइजीले, डिआइजीले, एसपीले भनेपछि उसले मचाउनु पर्छ कि पर्दैन भन्नुहोस् त?
पर्यो पर्यो,
माइक भाँचिदियो, मचाएन त उसले वितण्डा, बाध्यता छ उसलाई।
बाध्यता छ।
उसले त्यो टेरेन भने उसका पिछवाडामा लात्ताले हान्छ अफिसमा। अनि त्यो ऊ चाहिँ आदेश हो, त्यो प्रहार गरेको। तपाईँले गोली हान्नुभयो, गोली त हान्ने त बन्दुकले हो नि, गइसकेको त्यो गोलीलाई के पिर भन्नु त? बन्दुकले नहानेको भए गोली जान्छ?
जाँदैन,
त्यस कारणले त्यो इन्सपेक्टरप्रति मेरो कुनै पूर्वाग्रह छैन। त्यो केन्द्रको रमेश लेखकको, केपी ओलीको, पुलिसका ठुला मान्छेको आदेश हो, भाँचिदिएका छन्।
निर्देशन हो।
यदि दस्तखतले केही नाप्दैन भने केपी ओलीजी माइक भाँच्न इन्सपेक्टर किन पठाएको? KP Oli, you have to answer. Prem Sanjel. दस्तखतले केही पनि नाप्दैन भने त्यसको दस्तखतमा भाँड मचाउनु पर्ने, इन्सपेक्टर खटाउनु पर्ने, माइक भाँच्नु पर्ने कारण किन आयो? दस्तखतले केही मचाउँछ र त तपाईँलाई डर लागेको छ नि। त्यसैले भोसडी गफ नगर्नुहोस्, तपाईँ पतित भइसक्नुभयो केपी ओलीजी। त उनीहरूले खुल्ला सही गराएको छ, कसको सही हो चाहेको भए मोबाइल नम्बर लेख भन्न पनि सक्थे उनीहरूले, हो कि भन्नु त? छ पनि होला, ठेगाना होला, नाम होला, सही होला, केही त होला नि त। ओपन सेक्रेटली भेला गरेको छ। अनि पैसा पनि दिएका छन् अरे, फेरि पैसा पनि 57 लाख कि कति हो, मलाई अहिले एकुरेट पैसा आएन। चन्दा पनि दिएका छन्, दस्तखत पनि गरिदिएका छन्। भोलि त्यति नै मान्छेले भोट हाले भने यो भोट अस्तिको उनीहरूको कति लाख भोट त्यति लाख हुन्छ कि हुँदैन?
अनि त्यसले भोट एमाले र काङ्ग्रेसको काट्छ कि काट्दैन? अनि त्यति नै भोट काट्यो भने एमाले काङ्ग्रेसको मेजोरिटी त्यो रवि लामिछानेको फ्याउरो नपक्रिकन सरकारै नबन्ने भयो भने एकताको तपाईँलाई थाहा छ राप्रपाको 37 सिट थियो, त्यसलाई नलिकन न काङ्ग्रेसको सरकार बन्थ्यो न चाहिने कम्युनिस्टको सरकार बन्थ्यो।
निश्चय पनि कम्युनिस्ट सरकार बन्थ्यो।
कमल थापा जतैबाट पनि ताली बजाएर उप प्रधानमन्त्री खान्थे हो कि परराष्ट्र मन्त्री पनि खाए, गृह कम उप प्रधानमन्त्री खाए, परराष्ट्र कम उप प्रधानमन्त्री खाए।
आहा।
हो त्यस्तो कि पार्टी भएर आयो भने भोलि केपी ओली र शेरबहादुर देउवाको मुख चाहिँ कस्तो हुन्छ? मोबिल पोते जस्तो हुन्छ। अनि त्यही रविलाई बिन्ती बिसाउन जानु पर्यो कि परेन? म पनि भन्दिनँ कि उनीहरूले पुरा आनका टान आकाश पातालै फर्काएर ल्याउँछन् भनेर म पनि भन्दिनँ। तर हेर्नुहोस्, यो राजनीति हो, यो नेपाल हो, यहाँ संसारमा नभएको काम यहीँ हुन्छ, संसारमा नभएको काण्ड पनि यहीँ हुन्छ।
आहा।
र केपी ओली, शेरबहादुर देउवा, आर्जु माकुने, उपेन्द्र यादव यिनीहरूको वितण्डाले पराकाष्ठा नागेको छ। जनताले विकल्प खोजेको छ। कोही राजा राजा भन्दै कुद्छन्, कोही रवि रवि भन्दै कुद्छन्। केपी ओली, शेरबहादुर, उपेन्द्र, माकुनेहरू सावधान बस, तिमीहरूलाई पल्टाउन चाहिँ जनताले पल्टाउँछन्, तर के जातकाले पल्टाउँछन् it is very hard to predict.
आहा।
त्यही ठगीकाण्डमा केपी ओलीको हनुमान ऋषिकेश पोखरेलकी स्वास्नी अञ्जला पोखरेल कोइराला 10 मिनटमा अदालतमा छोड्ने, ती कुरा त भाँडमा जाए।
आहा।
पतञ्जलीको जग्गा बेचेर खाने भ्रष्टाचार लागेको पूर्व प्रधानमन्त्री माधव नेपाल 35 लाखमा छुट्ने हो भने त्यस्तो भन्दा पनि कम खाएको रवि लामिछानेलाई जेलमा राख्नुपर्ने कारण चाहिँ के हो भनेर अन्तर्राष्ट्रिय मानव अधिकार आयोगले सोध्ने भयो, सोध्ने भयो कि भएन?
आहा।
एमनेस्टी इन्टरनेसनलले सोध्ने भयो, सोध्ने भयो कि भएन? अन्तर्राष्ट्रिय आम माफी भन्छ त्यसलाई नेपालीमा। अनि त्यस पछाडि संसारमा ह्युमन राइट एक्टिभिस्टहरू कति छन् तिनीहरूले सोध्ने भए, अनि तिनलाई के जवाफ दिनु? अनि ती मान्छेले के बौला भएर सही गरेका हुन् त? रवि लामिछानेलाई पार्सियालिटी भयो भनेर सही गर्ने सबै मान्छे पागल हुन् भनेर तपाईँ चाहिँ प्रमाणित गर्न सक्नुहुन्छ भन्दा सक्दिनँ।
आहा।
अनि सक्दिनँ भने त समथिङ is in it, यसमा केही त होला नि त भनेर त्यसले एउटा नैतिकता, एउटा मोरल बाइन्डिङ, एउटा मोरल प्रेसर क्रिएट गर्छ।
आहा।
त्यस कारणले केपी ओलीजीहरू त्यसले नगर्ने भए केपी ओलीले किन किन इन्सपेक्टर माइक भाँच्न पठाएको, यसको जवाब त यहीँ छ नि। त्यसले moral binding, moral pressure build-up गर्छ र भोलि त्यहाँ सही गरेको मान्छेले हिजो मैले फलान ठाउँमा गएर रविको पक्षमा सही गरेको थिएँ, यसले ज्यान मारेन, हत्या गरेन, यसो गरेन, उसो गरेन, रविको कुरा रवि त्यसले जेलमा बसोस्, भोट राजसभालाई हाल्छु भन्यो भने त्यो अहिले तपाईँले भनेको 27 लाख भोट भयो कि भएन? टेन्टेटिभली 50,000मा पनि एउटा मान्छेले भोट जित्यो भने 54 लाख भोटको नक्सा आयो कि 54 सिटको नक्सा आयो कि आएन?
आयो।
नेपालको इतिहासमा 54 सिट कसैले होल्ड गर्यो भने केपी ओली जस्ता यस्ता पानी हावा गफाडीहरूको अनि शेरबहादुर जस्ता स्वास्नी लालहरूको के हुन्छ यहाँ? अरू कहीँ हुँदैन, टाइअप छ।
त्यो खालको टाइअप छ अहिले।
आज पनि लिङ्गदेनले जित्नु पनि केपी ओलीको आशीर्वाद हो। केपी ओलीले त्यसरी धेरै भोट ल्याएर जितेर यताउति नाम बकी फुकी हिँड्ने, बकमफुसे गफ गर्न पाउने कुरा पनि त्यही राजेन्द्र लेनदेन भन्छन् कमेडी दरबारमा, राजेन्द्र लेनदेनकै then. मलाई केपी ओलीको भक्तिले होइन कि देशको प्रधानमन्त्रीलाई त्यसो भने मान्छेले त केपी ओलीले बुझ्नु पर्दैन मेरा नाममा देश छोड किन भन्छन् भनेर, त्यसको पछाडि के कारण छ भनेर केपी ओलीले बुझेर त्यसको निदान, त्यसको डायग्नोसिस गरेर त्यसबाट पत्तिया गर्ने चोखिने कुरा केपी ओलीले गर्नुपर्छ कि पर्दैन भन्नुहोस् त?
निश्चय पनि, निश्चय पनि।
गरेको छ आजसम्म? हाम्रो बुद्धि पनि त भ्यागुते छ नि त, भ्यागुताहरूको धार्नी कहिल्यै पुग्दैन, एउटा टिपेर हालो अर्को उफ्रिहाल्छ, अर्को टिपेर हालो अर्को उफ्रिहाल्छ, अर्को टिपेर हालो अर्को उफ्रिहाल्छ। त्यसैले नेपाली हाम्रो बुद्धि भेजामा भएको सबभन्दा ठुलो समस्या भने भ्यागुते बुद्धि हो। तर त्यो गोपी हमाल, हर्क साम्पाङ र बालेन, प्रेम सञ्जेल र अनि अब कुलमान, अनि त अझै अर्को पनि छ, कुलमानको साथी अरू को पनि छ भन्दै थिए, तिनीहरू मिलेर एउटा पार्टी खोलो भने हुन्थ्यो होला।
बालेन अब प्रेम सञ्जेल, अब कुलमान, सागर ढकाल,
सागर ढकाल, अनि त्यस पछाडि अनि तिनीहरू छन्, अरू विजय लामा, अनि अरू अरू पनि छन् फेरि भीम उपाध्यायहरू, ती पूर्व सचिव पनि, तिनीसँग मैले शान्ति मन्त्रालयमा सँगै काम पनि गरेको थिएँ दारीबासित।
विजय लामा,
अनि तिनीहरूको पनि एउटा चाहिँ स्वतन्त्र एउटा मुभमेन्ट चलाएको थियो नि त, उनीहरूले दसैँ ठाउँ उठायो होला नि, केही न केही त गरे नि त। हो, तिनीहरू सबै भेला भएर एउटा खोले हुने हो। र तपाईँले भनेको कुरा कति राम्रो, कति सदाशयतापूर्ण छ भने रवि अब जेल गएछ भने जाओस्, अब अदालतले थुन्ने भनेपछि त्यो फैसला जतिसुकै कलुषित, दूषित, प्रदूषित भए पनि मान्नै पर्छ। त त्यही रासपालाई पुनर्गठन गरेर त्यसैमा केपी ओली, त्यसैमा प्रेम सञ्जेल, त्यसैमा हर्क साम्पाङ, त्यसैमा बालेन, त्यसैमा दारिबा भीम उपाध्याय, त्यसैमा कुलमान, त्यसैमा लाग्ने हो भने 21 सिट छ, 21 सिट छँदैछ, 10-12 जना माननीय छँदैछन्, माननीय हुनेहरू संसदमा जान्छन्, बाँकी रहेकाहरूले कार्यकर्ता भएर देशमा छपक्कै छाउने हो भने त हाम्रो त केपी ओलीको जस्तो देश छोड्दा भन्दैन नि त हामीले त। अन्त लमजुङका मान्छे आउँछन्, गरेको छ नि त हामीले केपी ओलीको जस्तो भोसडी गफ मात्रै पिटेको त छैन नि। 42 वर्ष is not a joke. तपाईँलाई 42 इयर्स कुनै ठाउँमा बसेर निष्कलङ्क बेदाग निस्किनु भनेको सानो कुरा हो। त्यस कारणले अब त्यसलाई पुनर्गठन, त्यही रासोपालाई पुनर्गठन गर्ने एउटा उपाय, तपाईँले भनेको जस्तो अरू यी फुलौरा
यी सबै कुलमान, त्यसपछि हर्क साम्पाङ, बालेन, गोपी हमाल, प्रेम सञ्जेल, विजय लामा,
भ्यागुताहरू भेला भएर भ्यागुतेहरूको एउटा छुट्टै खोल्ने एउटा कुरा भयो, दारीबा हामी भ्यागुताहरू मिलेर खोल्ने एउटा भयो, अनि आखिरमा रविलाई छोडिदिउँ,
भीम उपाध्याय सबै भेट भएर एउटा खोल्ने त्यो।
अनि होइन रविलाई छोडेर त्यसैमा एकीकरण गरे भयो नि त। कति पार्टी खोल्नु, मैले अघि भने नि, to increase the political party, to increase the number of political party is not a panacea of all illness of the political science or political sector. Party खोल्दै जानु मात्रै कुनै कुरा होइन। मैले अघि भने नि त्यो डाक्टर भीम रावलको मातृभूमि अभियानले के नाप्छ भन्नुहोस् त? केही गर्छ त्यसले? केही गर्दैन, रुँदै हिँड्ने बाहेक। त्यस कारणले धेरै पार्टी बढाउनु हुँदैन साथी हो। म पोलिटिकल साइन्सको पनि विद्यार्थी हुँ। ल कि त हामी भ्यागुता भएर एउटा पार्टी खोलौँ, कि चाहिँ यी हामी भएका बाहिरका भ्यागुता त्यही रासोपामा समावेश भएर लागौँ।
अब अन्त
अब रासोपाको गुणदोष त्यस्तो केही छ भने त्यसमा नलाग्ने हो भने भ्यागुताहरूको एउटा खोलौँ।
तपाईँलाई आजको दिनमा प्रेम सञ्जेल अख्तियारको प्रमुख बनाइदिने भने के हुन्छ होला यो देशमा? के गर्नुहुन्छ फर्स्ट प्रायोरिटी?
अब यसमा यता हेर्नुहोस्, अङ्ग्रेजीको, तपाईँलाई अङ्ग्रेजीको ग्रामर पढाइदिने भएँ त एउटा।
अब सर्टकटमा है।
अङ्ग्रेजीमा यदि तपाईँले कुनै कुरा असम्भव कुरा भन्नुभयो भने सिङ्गुलर नाउनसित प्लुरल भर्ब लाग्छ। If I were a prime minister भन्नुपर्छ तपाईँले, if I was a prime minister भन्न पाउनुहुन्न। If I were the chief commissioner of election CIAA commission for the abuse of authority, I would take an active and important action on the all the corruption sectors of Nepal within 6 months.
भनेको 6 महिनामा तपाईँले
नेपालीमा भन्छु, यदि म अख्तियारको प्रमुख आयुक्त थिएँ या भएँ भने 6 महिनाभित्रमा यहाँका भ्रष्टाचारीहरूका तालुमा आलु फलिसक्छ र कि भ्रष्टाचारीले देश छोड्छन् कि भ्रष्टाचारीले भ्रष्टाचार छोड्छन्, अर्थोक चाहिँ प्रेम सञ्जेलले हुन दिँदैन। यति कमिटमेन्ट मैले हिजो पनि गरेको थिएँ, आज पनि गरेको छु, भोलि पनि गर्छु। र म भ्रष्टाचार विरुद्धको अभियन्ता थिएँ, छु र रहिरहन्छु। ल सबै भ्यागुता साथीहरूले पनि बुझौँ र मैले त्यस्तो ठाउँ पाउने हो भने मैले भनिहालेँ नि, कि भ्रष्टाचारीले भ्रष्टाचार छोड्छन् कि भ्रष्टाचारीले देश छोड्छन्, दुइटै कुरा चाहिँ म नेपालमा हुन दिन्न।
भनेको तपाईँले 6 महिनाभित्र यो सफा बनाइदिन्छ सबै।
होइन, 6 महिनाभित्रमा मान्छेले कि भ्रष्टाचार छोड्छ कि देश छोड्छ, नभए जेलमा पुग्छ, त्यो बाहिर चाहिँ हुँदैन।
अब राति कोठामा चाहिने बस्छ, लोग्ने स्वास्नी कुरा गर्छन् रे, अब त्यो बगलको घरमा छिमेकमा जोडिया छ अरे घर, उसलाई चाहिँ अब आपत्ति हुन्छ भने अब त्यो पनि बोल्न पनि नपाउनु, श्रीमान श्रीमती बोल्न नपाउनु भयो। राति बच्चा रोला, बच्चा रुन्छ कि रुँदैन? बच्चा रुन्छ, ओहो हो 3 लाख जरिमाना। अब बच्चा रोयो, प्रदूषण त भयो, 3 लाख जरिमाना।
बच्चा रोयो भने 3 लाख जरिमाना तिर्नु।
अब बच्चा नपाऊ बाबु, यो भने बच्चा पनि नपाऊ, होइन बच्चा पनि खाना पनि नपकाऊ, होइन त्यही पनि खाना पनि नपकाऊ, बच्चा पनि नपाऊ भने के गर्न खोज्छ सरकारले यो?
सरकारले त्यही भन्यो त,
भने पुरै दिमागमा होइन, के दिमागको तपाईँ एउटा एज अ इन्डिपेन्डेन्ट एउटा ह्युमन बिइङले यतिसम्म कन्ट्रोल आज कुनै पनि राष्ट्रमा भएको छैन भने सर्वोच्चको अदालतले जे भएको छ उसले एउटा आइडिया दिएको हो, त्यो तँलाई गर भनेको होइन, त्यो आदेश, त्यो आदेश गर भन्ने थिएन।
टोयलेटमा फ्लस नगर
उनलाई यो यसरी उनलाई जनतालाई यसै हिसाबबाट सुख दिनुहोस् भनेर भनेको छ त्यहाँ, भने मतलब त्यो मनसाय त्यो हो। अथवा उनलाई पाक नियमन गरेको भनेको छु नि नियन्त्रण गरिदियो त माने उसलाई त्यसमा फाइदा भयो गरिदियो र सर्वोच्चले मलाई गर्ने दिएको थियो नि भनिदियो। प्रतिपक्षी भनेको अहिलेको पार्लियामेन्टमा चाहिँ अघिल्लो दुईवटा पार्लियामेन्ट र अहिलेको पार्लियामेन्टमा प्रतिपक्षी भनेको एउटै व्यक्ति हो, प्रेम सुवाल।
प्रचण्डको।
नेपाल मजदुर किसान रोहितजीको पार्टीको प्रेम सुवाल, कहिलेकाहीँ चाहिँ चित्रबहादुर केसी, यही हुन् दुईवटा प्रतिपक्षी। एमालेको सरकार हुँदाखेरि ओली पनि, एमालेको सरकार हुँदाखेरि कङ्ग्रेसमा कहिले प्रतिपक्षी भएन, माओवादी र एमालेको हुँदाखेरि पनि कङ्ग्रेस कहिले पनि प्रतिपक्षी भएन, देउवा पनि पकेटमै थियो। एउटा त खुब राम्रो काम गरेको छ चाहिँ यो लेखकलाई राजीनामा गर भन्नु यो एकदमै यसको लागि त म उनलाई एकदम प्रेज गर्छु, वेल डन भन्छु, नेपालीको सम्मान र इज्जत तिमीले बचाएछ भन्छु म। तर बाँकी त अरू बेला त तिमीहरूले भन्छ ताकि सरकारसँग मिलेकै हौ तिमीहरू, सबै सरकारमा पसेकै हो।
हो
रवि लामिछाने त जोरदारसँग पसेको हो सरकारमा, अब राप्रपा पनि आखिर सरकारमा पसेकै हो। भने तिमीहरू प्रतिपक्ष डाइरेक्टमा कसरी मान्नु हो त? आजको दिनमा तिमी दुईवटा पार्टीहरू चाहिँ गरेका छौ, त्यो जे गर्छ त्यो चाहिँ एकदम चित्त बुझ्यो, त्यो चाहिँ मेन्टेन गर, त्यस्तै बुद्धि सधैँ लगाऊ न। अब अपोजिसनमा हामीले राष्ट्रिय स्वतन्त्र पार्टी जितेर आएपछि सरकारमा कुनै हाल नजाऊ भने हाम्रो मिडियाबाट तर भनेको त हामीले भोट हाल्ने व्यक्तिले भनेका थियौँ, मानेन नि त, सोझै सरकारमा गइदियो नि त। यो पार्टी खोल्ने के हुँदैन, पार्टी खोल्दैमा के पनि हुँदैन। सबैजना रवि लामिछाने हुन्छ भन्टान्छन्, त्यो हुँदैन। सबैजनाले 20-30 भोट ल्याउनु सक्दैन। त्यही राष्ट्रपाले नै झस्काइदियो सबैलाई, राष्ट्रिय स्वतन्त्र पार्टीले नै झस्काइदियो। जुन हिसाबले रवि लामिछाने आयो नि, त्यो पार्टी आयो, कति हामी सब समर्थन दियौँ, हामी सबैले भोट पनि हाल्यौँ। आखिरमा के भयो? आखिरमा के भयो? आखिरमा के भयो? उनीहरू सर्लक्क सरकारमा गइदिए। हामीले पाँच अपोजिसनमा बस्छ, जनताको आवाज बोलिदेऊ, प्रतिज्ञा गरेर आफ्नो गाउँमा त्यहाँ गएर जे गर्नु छ, तर पार्टी अपोजिसनमा बस्छ, हाम्रो बोली बोलिदियो भनेको त सर्लक्क सरकारभित्र पसिदिए। अनि त्यसले हामीलाई झस्का। दुर्गा प्रसाद पोलिटिसियन होइन भने दुर्गा प्रसाद यो इन्डस्ट्री व्यापारी हुन्, राम्रो काम गरेका छन्, धेरै ठुल्ठुलो काम गरेका छन्, जुन कुनै ओलीले पनि गरेको छैन, प्रचण्डले पनि गरेको छैन। आफ्नो पकेटबाट आफू डुबेर पनि हस्पिटल बनाउनु र चाहिँ त्यो कलेज बनाउनु के मामुली कुरा हो? आज ओलीले देखाउनुहोस्, ओलीले कहाँ के चाहिँ आफ्नो 9 केजी कति कति केजी 80 केजी सुन चाहिँ पशुपति चढायो, त्यो उसको पैसा हो, त्यो
भनेपछि दुर्गाले राजनीति गर्छु भने चाहिँ व्यर्थ छ, समाजसेवा र व्यापार गरेर बसे हुन्छ।
काम गर्छ। उनले त्यसमा गएर हामी जस्तो पनि इन्डिपेन्डेन्टमा बस्छ न, इन्डिपेन्डेन्ट बोल, आफ्नो काम चलाऊ, ऋणमा नडुब।
हो
तिमी पीडितको कुरा गरेको बोल्यो, पीडितको लागि बोल्देऊ न, पीडितको लागि बोल्ने आज कोही पनि छैन। त्यो पार्लियामेन्टमा चाहिँ एउटा राम प्रेम सुवालले मात्रै बोलेर हुन्छ, चितबहादुर केसीले मात्रै बोलेर हुन्छ। पीडितलाई तिमी बोलेका थियौ, त्यो तिमीले एकदम त त्यहाँमा तिमी अचानक फेरि राजावादी भएर निस्किदियौ, त्यहाँ खतम हो। त्यो गर्न पनि थियो। पीडितको लागि बोल्यो, ती नै लड्नु पर्छ तिमीले, त्यो तिमीले गरेनौ। केमा लड्ने केमा नलड्ने त्यो दुर्गा प्रसाद थाहा रहन्छ कि दुर्गा प्रसाद कच्चा कच्चा खेलाडी, राम्रो काम उनमा चाहिँ नि त्यो त्यत्रो आन्दोलन कमान्ड गर्ने पनि उनको चाहिँ त्यो ऊ रहन्छ, त्यो क्यालिबर रहन्छ।
होइन?
यता राजनीति गर्ने उनमा क्यालिबर छैन, त्यो नगरून्। उनले आफ्नो पैसाबाट बरु कुनै न कुनै पार्टीले समर्थन दिउन्, पीडितको पक्ष बोलिदिउन्, पीडितको लागि हेल्प गरून्, त्यता पनि देशको सेवा अनेक किसिममा गर्न सकिन्छ, अनेक किसिमबाट। अहिलेकै यो तिन टाउके यो राक्षस जुन छ नि हामीले राज्य गर्नेहरू, तिन टाउके मोन्स्टर भन्छु म, तिनलाई चाहिँ तत्काल हटाउन कोही पनि सक्दैन। नेक्स्ट इलेक्सनमा गयो भनेदेखि यिनले त्यो यही तिनटै जित्ने हुन्, यही पार्टी जित्ने हुन्। कङ्ग्रेसको पनि त्यही रवैया हुन्छ, एमालेको पनि त्यही हुन्छ, माओवादी पनि त्यही हुन्छ, मिलिजुली सरकार गठन गर्छन्, एक्लै आएको पैसा पोस्दै जान्छन्, हामी जनता मात्रै दुःखी पाउने हो, कुरो चाहिँ दियो। तर पार्टी खोल्दैमा हुँदैन, बालन शाहले पनि पार्टी खोल्दैमा केही पनि हुँदैन, हुँदैन कि यिनले हाम्रो झस्का। बालन शाहले पनि जति राम्रो काम पछि सुरु गर्दै आयो नि, पछि गएर त्यो काम नकासमा त्यो प्रशासनिक अधिकृतको कुरा लिएर चाहिँ नि नचाहिने काम गर्यो। अहिले फेरि आफ्नो चाहिँ नि आफ्नै गुरुको अगेन्स्टमा त्यो गरेर अर्को चाहिँ खतम पाऱ्यो। फेरि कोर्टले अफिसमा जाऊ भन्छ, उनी ताला लगाएर बस्दिन्छन्। अब बालन शाहले पनि खतम पारे भयो, उनी पनि त्यो परिपक्वता देखाएन, जेहन देखाए, जोस देखाए, ऱ्यापर थिए, युवाको समर्थन पाए, तर आखिरमा गएर त ब्याक टु मङ्गलवान। उयो एउटै व्यक्ति छ शेखर कोइराला, एउटै व्यक्ति शेखर कोइराला।
परिपक्व त भएन।
शेखर कोइराला त्यही भन्छु नि, गगन थापाले एक जमानामा यी सबै रामचन्द्र पौडेलको ग्रुपका भन्थे, शेखर कोइराला, गगन थापा सबै रामचन्द्र पौडेलको ग्रुपका भन्थे।
सुनिल शर्माहरू यताउता।
रामचन्द्र खुसुक्क चाहिँ नि अब देउवालाई खुसी पारेर राष्ट्रपति भइहाले, उनी पनि आके खुसामत गरेर गएका हुन्, चाकरी गरेर गएका हुन्, सोझै कुरा छ। अब यिनको ग्रुपमा यी थिए। अब शेखरलाई गगन थापाले शेखरलाई साथ दिनु पर्थ्यो। अब गगन थापा ढुल बोल्ने पनि कहिले उता गर्छ उता गर्छ, देउवाले ताने,
म त सभापति बन्छु भनेर हिँडेको नि त गगन त।
त्यही त भने नि त्यो उसलाई देउवाले उक्साइरहेको छ कि शेखरले डाउन। देउवाको नजरमा एउटै व्यक्तिको दुश्मन छ त्यहाँभित्र, शेखर। शेखरलाई खत्तम गर्नु छ देउवाले। आर्जु देउवाको चाहिँ कारण नै शेखरलाई खत्तम पार्नु छ। त्यसलाई उसले गगन थापा युज गरोस् कि त्यो हाम्रो त्यो पूर्णबहादुर खड्कालाई युज गरोस् कि अरू कसैलाई युज गरोस्, उसलाई शेखरलाई खत्तम पार्नु छ। सो गगनलाई कहिले ललिपप दिन्छ, ऊ उफ्रिन्छ, म राष्ट्रपति उसमा सभापतिमा जान्छु भन्छन्।
प्राइम मिनिस्टर बन्छु।
अब शेखर बिचमा चाहिँ नि शेखरको के कुरा गरे, ऊ त कहिले ऊ त हामीले हेरिसक्यौँ नि उसको पिँधमा कसो के
शेखर कोइराला हो प्रतिस्पर्धी, प्रतिस्पर्धी शेखरै हो।
शेखर मात्रै र शेखरको सानो ग्रुप छ वरिपरि, त्यो मात्रै हो। त्यो गगन थापा त्यसमा पर्दैन। मैले देखिसकेँ। हामीले आशा थियो, हामीले भने त हामीले आशा गऱ्यौँ, शेखर देउवा, शेखर गगन थापा, विश्वप्रकाश यी सबै मिलेर यी बुढा खाला माथिका हटाएर चाहिँ नि अब नेतृत्व लिएर कङ्ग्रेसलाई बिपीको सिद्धान्ततिर लग्छन्।
तर सपना देखाएको छन् नि उनले, म सभापति बन्छु भनेर।
भने हाम्रो कत्रो आशा थियो, खत्तम खत्तम। देवाजीले त उही झन्डालाई चाहिँ त क्रसै गरिसक्नुभयो।
भनेपछि गगन विश्व पनि अहिले अब केपी ओलीसँग सती गए यिनीहरू।
हेर्दाखेरि चाहिँ कहिले यता कहिले उता, माने विश्वास गर्न नसकिने। हामी यता गयो उता गएन भने
छेपारो प्रवृत्तिमा स्ट्यान्ड लिएनन् भनौँ न डाक्टर साहब।
म शेखर भावे म उनलाई विश्वास गर्दिनँ। ल म त्यो हिसाबमा भने म शेखर भावे मैले आज गगन राईलाई विश्वप्रकाश राई मसँग छौ, देउवासँग लडाइँमा मसँग छौ भने मैले विश्वास गर्ने ठाउँ चाहिँ छैन भने। ल कहाँ तपाईँको देशको राजनीति, देश नै कहाँ गएर त्यो भन्नुहोस् न।
अह
देश नै ओलीको यो अहिले भ्रमणबाट त देश नै कहाँ जाने, देशको राजनीतिको कुरा छोड्नुहोस्, देश नै कहाँ जान लागिसक्यो यहाँ समस्या त्यो पऱ्यो। त्यहाँ हामी जनताको के अवस्था हुने हो? हाम्रो विदेशमा हाम्रो के आँखा हामीलाई हेर्छन्, देश नै कहाँ पुगिसक्यो, जनताको आज के अवस्था हुन्छ भन्नुहोस् त मलाई।
अह
यी भाँड भैलो नेतालाई छोड्नुहोस्, पार्टीहरूलाई छोड्नुहोस्, यिनीहरू जाउन्। व्रत बुझेका नबुझेका कसै भने व्रत बुझेका नि होइन।
आजको दिनमा के गर्नु पर्थ्यो उनीहरूले? यो सोसल मिडिया बन्द हुँदा सारा कुकरमा सिठी लाउन नपाउने, रातिमा फ्लस गर्न नपाउने, केटाकेटीले रुन नपाउने, बुढाबुढीले खोक्न नपाउने।
नेपालमा सुन्नुहोस् बिपीदेखि अब त्यसमा कोही कङ्ग्रेसबाट कुनै किसिमको चाहिँ नि विरोध आएको छैन है।
आ छैन, आ छैन डाक्टर साहब।
बिपीदेखि भट्टराईजीसम्म आउन्जेलसम्म पुरा बिपीको सिद्धान्त थियो। गिरिजाले धेरै ढुलमुल पारिदिए। त्यसपछि त अहिलेका जति छन् अति व्रत बुझेका, मतलब स्वार्थमै अहिलेको नेताहरूले तपाईँ राजनीति बुझ्या भन्नु चाहिँ नि धेरै बुझेको, तर त्यो बुझाइ केमा चाहिँ आफ्नो स्वार्थमा।
ए भनेपछि गगन विश्व स्वार्थी भए,
आजको दिन बिपीमा केही स्वार्थ थिएन, मुलुकको स्वार्थ थियो। भट्टराईजीमा के स्वार्थ थियो? कि ट्याङ्क यो ट्रङ्क लिएर जानुभयो, छाताले जानुभयो, छाताले फर्किनुभयो प्रधानमन्त्री अफिसबाट होइन, त्यतै थियो।
टिनको बाकस र छाता सुराई एउटा
अनि के अरे गणेश मान्छेले प्रधानमन्त्री अफर दिएको थियो, उसले लिएन थिए। अब आजको दिनमा चाहिँ नि तपाईँले भन्नु यिनीहरू पोलिटिक्स नबुझेका त होइन, कहाँ व्रत बुझेको, व्रत बुझेको कि आजको दिनमा पोलिटिक्स भने मतलब मेरो स्वार्थमा के छ, स्वार्थमा अनुसार चल्नु।
गगन थापा र विश्व।
र आज यस्तोसम्म मान्छे घर घरलाई कन्ट्रोल, घरको किचन, घरको बाथरुम, घरको बेडरुमलाई पनि कन्ट्रोल गर्न खाने, घरको पूजा कोठा घन्टी पनि बज्न नपाउने, अब त्यसमा कन्ट्रोल गर्न खोज्ने यो सरकार, यो कम्युनिस्टिक सरकार हुँदै कङ्ग्रेसको एउटा वक्तव्य आउँदैन त्यहाँनिर। यहाँ ऊ बोल्नु ऊ बोल्नु मतलब छैन। कङ्ग्रेस पार्टीको के आउँछ भन्दाखेरि नथिङ, उसको झन्डा त गइसक्यो नि माओवादीका या ओलीका, त्यो सिद्धियो।
अह
म त नेपालमा त्यो यस्तै पनि हामी डुबिसकेका थियौँ। अब यसले गर्दा त हामी संसारभरि हाम्रो एक प्रकार हामी चाहिँ अछुत हुने अवस्थामा पुग्यौँ। अब हामी नेपालमा छुवाछुत अन्त भन्छौँ नि, अब संसारले हामीलाई अलि हेर्ने दृष्टिकोण चाहिँ छुवाछुतकै नजर हेर्नुहोस्, हाम्रो भिसा अब अलिकति अछुतको नजरमा हेरिन्छ, शङ्कास्पद दृष्टिले हेरिन्छ कि हामी चाहिँ चाइनिज एजेन्ट हौँ, या हामी चाहिँ नि नर्थ कोरियनको एजेन्ट हौँ, या हामी चाहिँ रसियन एजेन्ट हौँ भनेर त्यो दृष्टिकोणबाट। अब फेरि ट्रम्पको लागि के छ भने अल अर नन, तिमी फ्रेन्ड हौ या एनिमी हौ, बिचमा कोही पनि छैन, there no middle heart.
अह
तिमी या मेरो मित्र हौ भने माटेर, तिमी मेरो शत्रु हौ, त्यही हिसाबले व्यवहार गर।
हो
ट्रम्पलाई अमेरिकन अहिलेसम्म उनको नीति मिडलमा थियो, यता पनि मिल्ने उता पनि मिल्ने, तर अब ट्रम्पको त्यो छैन, you are either my enemy or my friend, सिद्धियो।
हो
आज हाम्रो चाहिँ नि डाइरेक्टली त्यो जीलाई त्यो जुन ट्विट गर्यो ट्रम्पले, हामी त्यसमा पऱ्यौँ। तिमीहरूलाई बधाई छ, अमेरिकाको विरोधमा तिमी जुन गोलबन्दी गर्यौ तिमीहरूलाई बधाई छ भनेर ट्विटै गएको छ। इन्डिपेन्डेन्स उनीहरू मन पर्दो रहन्छ। इन्डिपेन्डेन्ट क्यान्डिडेट बालन शाह, हर्क साम्पाङ, हाम्रो हमाल र एक प्रकार रवि लामिछाने पनि, यी चारवटा जब जितेर आए नि, यिनलाई त्यहाँ खतरा भइसकेको थियो।
ह
यिनलाई कसरी खत्तम पार्नु भन्नु त्यो बालन शाहले अहिले आफै चाहिँ नि उनलाई चाहिँ हतियार दिए, रविले पहिलेदेखि नै हतियार दिएर आएका रहेछन्।
अह
हतियार नदिएको हर्क साम्पाङ र हमाल मात्रै हो, तिनीलाई केही गर्न सकेका छैन। आखिर रवि लामिछाने जहाँ छ अहिले खतम पारिहाले। बालन शाहको अहिले अवस्था हेऱ्यो भने अहिले खराब अवस्था छ, बालन शाह पनि अगाडि बढ्न सकेका छैनन्, उनलाई पनि ट्याप्ची पारिसके। भनेदेखि इन्डिपेन्डेन्ट उनको अगेन्स्टमा चाहँदैन। आज सोसियल मिडिया के इन्डिपेन्डेन्ट होइन बिल्कुल।
हो
यिनले तपाईँ राम्रो गर्नुहोस् राम्रो भन्छन्, नराम्रो नराम्रो। यो कुनै पनि इन्डिपेन्डेन्ट प्र्याक्टिकली म्याक्सिमम् तपाईँ सञ्जालमा चाहिँ नि the independent छन्, न यो पार्टीको न त्यो पार्टी, केही छन् पार्टीवाला, तर म्याक्सिमम् चाहिँ नि न्युट्रल एकदम। अब रिपोर्टर्स क्लब भन्नुहोस् न, त्यहाँ रिपोर्टर्स क्लबमा त्यो ऋषि तामाङले हरेकलाई बोलाउँछ, हरेकलाई, उसले सबैले आफ्नो आफ्नो बोलिराख्नु दिएको छ भने बस।
हो हो विरोधीलाई पनि बोलाउँछ, सपोर्टरलाई पनि बोलाउँछ।
भनेपछि त्यस्तो अवस्थाको मिडियालाई उसले सहन्छ कहीँ?
जितेर आएको क्यान्डिडेट चारवटालाई त जम्मा सुहाएन र दुईवटालाई खत्त पारिसक्यो, दुईवटालाई चाहिँ खत्त पार्न सके, गर्न खोजेको थियो हर्क साम्पाङलाई, गर्न सकेको छैन, हमाललाई गर्न सक्दैन, त्यो भिन्नै कुरा। तर अन the other hand चाहिँ सोसियल मिडिया इन्डिपेन्डेन्ट, उसलाई चाहिँ यो मनस्थिति बुझ्नुहोस्। यो मनस्थिति चाहिँ नि तपाईँले बुझ्नुपर्छ, मनस्थिति कम्युनिस्ट तानाशाही मनस्थिति आज चलेको छ। कङ्ग्रेसले त्यसलाई मोडिफाई गर्न सकेन। कङ्ग्रेसले त्यो ओलीको स्ट्यालिनिस्टिक खालको यो तानाशाही मनोवृत्तिलाई कङ्ग्रेसले मोडिफाई गरेर त्यसलाई चाहिँ दबाउनु पर्थ्यो, त्यो दबाएन, छाडा छोडिदियो। यो त कस्तो भने यो ऐनै ऐना भएको ठाउँमा चाहिँ नि राँगोलाई चाहिँ नि या साँडेलाई चाहिँ नि छोडिदिएको जस्तो हुन्छ कि सबै ऐना ध्वस्त भइहाल्छ नि। कङ्ग्रेस डुब्यो। हेर्नुहोस्, अब मलाई अचम्म नमान्नुहोस्, केही गरेर 84 चुनावै भएन भने अचम्म नमान्नुहोस्। ओलीजी हिजो भन्दै हुनुहुन्छ कि चाहिँ नि हामी 84 चुनावमा एकल जित्ने भन्नुहुन्छ नि, ठिक छ, ओलीलाई म प्रधानमन्त्री ह्यान्डओभर गर्छु भन्नुभएको छ, त्यो पनि ठिक छ, तर न त उहाँले ह्यान्डओभर गर्नुहुन्छ, कहाँ गर्नुहुन्छ, कुरै छैन इलेक्सनको
शेरबहादुरलाई ह्यान्डओभर गर्नुहुन्न प्रधानमन्त्री? यति महिना पछाडि बनाउँछु भनेर त महिना फुक्या फुकै हुनुहुन्छ त उहाँ
हो। अस्ति गगन थापाले एक ठाउँमा बोल्यो नि,
किस्तीमा दिन्छु भन्नुभएको छ।
गगन थापाले एकचोटि बोलेको छ नि, अस्ति मात्रै बोलेको चाहिँ अब अलिकति टाउकोमा घाम लागेछ गगन थापाको, होइन ओलीजी सधैँ बोलिरहनु भएको छ, सधैँ यसै दिन्छु भन्नुभएको छ, दिन्छु दिन्न हामीलाई के थाहा, उसले पनि सङ्केत चाहिँ नि गर्यो, उसले पनि सङ्केत देखायो। मेरो विचारमा हेर्नु 84 पुग्नु अगाडि या त संसदै विघटन हुन्छ, ओलीको त्यो बानी छँदैछ संसद विघटन गर्ने, र उसले एकल इमर्जेन्सी लगाएर अगाडि बढ्न सक्छ, र त्यो भयो भनेदेखि धकेलिँदै जान्छ तपाईँको चाहिँ नि हो इलेक्सन के हो। देखि तानाशाही प्रवृत्ति देखिसक्यो। तानाशाही कम्युनिस्टहरूले कहीँ इलेक्सन चाहन्छ भन्नुहोस् त मलाई, चाहँदैन नि, कसले चाहन्छ नि त?
चुनावै चाहँदैन।
उनीहरू त्यो कम्युनिस्ट शैलीमा त्यो छैन नि त। भनेदेखि अहिले ओलीको त्यो शैलीबाट त दुईचोटि संसद विघटन भयो नि त। अब अहिले उसलाई देख्यो कि 84सम्म जाँदाखेरि हाम्रो जित अब ऊ छैन, खतरा छ भनेदेखि संसद विघटन गर्न बेला आउँदैन
डाक्टर साहब, अहिले अब यो सोसल मिडिया प्लेटफर्म बन्द गर्ने भनिसके पछाडि युट्युब, फेसबुक, ट्विटर अनि स्काइप यी सबै बन्द गर्ने भनिसके पछाडि मेन स्ट्रिम मिडियाकर्मीहरू, त्यसका उद्यमीहरू खुसी भएका छन्।
हो त नि। उयो 12 भाइ त खुसी हुने भयो नि। यी 12 भाइ जुन छन्, रवि लामिछाने भनेको 12 भाइ, 12 कि 13 भाइ जुन छन्, यी खुसी हुने नै भए।
खुसी हुनुपर्ने आधार छ कि छैन?
ओ स्योर आधार छ। हेर्नुहोस्, आज तपाईँहरूको कृपाले गर्दाखेरि आज तपाईँहरूको लगानी, तपाईँहरूको मेहनत, तपाईँको, आज तपाईँ आएर मेरो विचार चाहिँ तपाईँ सबै तपाईँहरूको त तपाईँले के गर्नुभयो मेरो लागि?
बल, बुद्धि सबै, विवेक, अर्थ सबै हाम्रो
मेरो बोली जुन जनतामा जान्दैन थियो, आज लखौँमा तपाईँले पुर्याइदिनु भएको छ, जुन मेन मिडियाले हामीले बोलाउँदैन थियो। उनको चाकरी गर्ने उनीहरूले बोलाउँथ्यो, उनको चाहिँ पोलिटिकल फिलोसफीमा मिल्नेलाई उनीहरूले बोलाउँथ्यो। एमालेको सङ्गठन जस्तोमा छ भने एमाले पक्षलाई बोलाउँथ्यो, अब चाहिँ त माओइस्टको छ भने त माओ तपाईँ बोलाउँथ्यो, तर त्यसको विरोध अलिकति गर्नुहोस् त बोलाउँदैन थियो। भनेपछि हामीलाई पनि टोटल चाहिँ यिनीहरू चाहिँ नि माने एक प्रकारले भन्नु हामीले चाहिँ नि मनोपली थियो, उनको मनोपली थियो, हामीलाई लिने नलिने।
मोनोपोली थियो भनौँ।
आज तपाईँको यो सञ्जाल, तपाईँहरूको कृपाले गर्दाखेरि, सञ्जालले गर्दाखेरि, सामाजिक सञ्जालले गर्दाखेरि, युट्युब, फेसबुक, आज हामीले इन्डिपेन्डेन्टली आफ्नो बोली जनता पुऱ्याउन पाएका छौँ। यो हाम्रो मेहनत होइन नि त, मैले एक पैसा खर्च गरेको छु तर तपाईँले पनि मलाई, मैले तपाईँलाई एक पैसा पनि दिएको छैन मेरो बोली पुऱ्याउनुको लागि, तर मैले दिनुपर्ने हो नि त एक्चुली, त तपाईँले गरिदिनु भएको छ भनेदेखि तपाईँहरूको चाहिँ नि यति ठुलो then छ। र त्यो यी मेन स्ट्रिमका चाहिँ टिभीहरूले हामीलाई कन्ट्रोल गरेका थिए। आज तँलाई लिन्छु, तेरो विचार हामीसँग मिल्छ त्यो लिन्छु, मिल्दैन लिँदैन। तपाईँको त्यो छैन, तपाईँ जसको पनि विचार लिनुहुन्छ त बिल्कुल इन्डिपेन्डेन्ट मिडिया भनेको तपाईँहरूको हो। त्यहाँ कसै कसैले अलिक गडबडी गर्यो भने थोरै सङ्ख्यामा चाहिँ कसै अब के गरे होलान्, कसै के बोले होलान्, कसै अलिक बढ्तै शब्द बोले होलान्, त्यो भिन्नै कुरा। तर अधिकांश त युवा केटाहरू आफ्नै मेहनतबाट पैसा आफ्नो लगानी गरेर नेपालमै बसेर पैसा रोजगार गरौँ, परिवार पालौँ, नेपाललाई छोड्न नपरोस्, नेपाल हामी राष्ट्रवादी हौँ, नेपाल हो हाम्रो चाहिँ दाजुभाइहरू चाहिँ राष्ट्रवादी भए तापनि बाध्यतावश विदेशीको मुलुकमा विदेशीको काम उनको प्रगति गर्नुको लागि पैसा कमाएर हामीलाई पठाइदिइराखेको छ भनेदेखि हाम्रो त्यस्ता दाजु पूजनीय जो गएका छन् गल्फमा, मलेसियामा, जापान, कोरिया गएका छन्, ती हामी जस्तै हुन्, त तिनले बिचारे नेपाल छोड्न पर्यो। आज हामीले त्यो नछोडौँ भने बसेका छौँ, तर हामीलाई अहिलेको यो रवैयाले गर्दाखेरि हामीलाई पनि छोड्ने बाध्य गराउँदैछ सरकारले, ताकि हामी पनि यहाँ जाउँ, उनीमाथि कोही प्रहार नहोस्, उनको यो करतुतहरू जनताले थाहा नपाउन् र यहाँ विद्रोह पनि हुने पनि चान्स नहोस्।
आहा,
यहाँ हामी सबै युवा पनि अझ यो भएका बचेका खुचेका यी पनि लागेपछि त कसले कसले बुढाखाले मात्रै गएर सडकमा जान सक्दैन भनेदेखि सबैतिरबाट यो सञ्जाल बन्द गरेको त सरकारलाई फाइदै फाइदा, यो मिडियाहरूलाई पनि फाइदै फाइदा।
अलिकता चेत भएका युवाहरू लागेपछि त आहा। अब यो यसका बावजुद पनि अब सोसल मिडिया प्लेटफर्मै बन्द गरिसके पछाडि 84मा त यिनै मेजर पार्टीहरूको बोलावाला चल्यो त होला नि डाक्टर साहब।
छ त त्यसरी त गरेको नि, 84 नजिकै छ।
काङ्ग्रेस, एमाले, माओवादी,
धेरै कारणले यो आज मिडियालाई गएको सुन्नु,
रासोपा, बालेनहरूले पार्टी खोल्यो भने, दुर्गाले पार्टी खोल्यो भने आउला नि त यिनीहरू।
धेरै चाहिँ नि तपाईँको आज यिनीहरू तर्सेका छन् यो सञ्जालसँग, सामाजिक सञ्जालसँग तर्सेका छन् यो मेन पार्टीहरू। इनफ्याक्ट मेन स्ट्रिमका मिडियाहरू पनि तपाईँहरूसँग तर्सेका छन्, किनभनेदेखि उनको डाउन हो, उनको धेरै रिडरसिप भ्युवरसिप धेरै डाउन भएको छ, आज धेरै डाउन छ। उनीहरू पनि बाध्य भएर आफ्नो आफ्नो चाहिँ उ छ नि युट्युबमा हाल्न थालिसकेका छन्, बुझ्नुभयो?
आहा आहा
त्यसैले अहिले धेरै डाउन छन् तिनीहरू। उनीहरू पनि आखिर म्याक्सिमम् तिनीहरू त पार्टीवालै छन्, पार्टीकै पैसा खाएका छन् म्याक्सिमम्, या विदेशको पैसा खान्छन्। तपाईँहरू भने कसो युवा, बिल्कुल युवा, नकिनिएको, न आफूलाई बेचिएका, आफ्नै पैसा खर्च गरेर पनि कलर पनि फाटेको लाएर चलाउन तपाईँ आउनु भएको छ म कहाँ, भन्नुहोस् मलाई कति फरक छ।
आहा,
तपाईँ चाहिँ दुःख पाएर पनि ही गर्छु भनेर बस्नु, बिचरा अरूहरूको त्यति साधन पनि नभएकाहरू चाहिँ नि विदेश जानु पर्यो, तर उनी उत्तिकै राष्ट्रवाद छन् तिनीहरू पनि।
हो निश्चय पनि।
र तिनलाई त तिनको अवस्था जे छ तपाईँहरूलाई त्यही अवस्थामा पुर्याउन यो सरकार अब लागिरहेको छ।
जस्तो हाम्रो फेसबुक र युट्युब त सरकारले बन्द गर्ने भयो होला, हामी गरिखाएका मान्छेहरूको बन्द गर्ने भयो।
खतम खतम।
थाहा छैन यो इन्टरभ्यू पनि प्रसारण गर्न पाइन्छ कि पाइँदैन युट्युबमा।
अनि त्यसबाट चाहिँ नि सुखी नेपाली समृद्ध नेपाल हुन्छ त युवाहरू त।
डाक्टर साहब, अब यो इन्टरभ्यू तपाईँको लियो, युट्युबमा प्रसारण हुन्छ कि हुँदैन हामीलाई थाहा छैन, होइन?
एक्ज्याक्टली म पनि त्यही भन्दैछु, जाने बित्तिकै हालिहाल्नुहोस् यसलाई।
अब हाम्रो बन्द गरेको सरकारले भोलि मेनस्ट्रिम मिडिया पनि बन्द गर्न सक्छ।
आज बिहान मैले जस्तै हिजो ल्याएको छु इन्टरभ्यू आइसक्यो
एउटा उखान छ नि, के अरे बुढी मऱ्यो भनेर नडराउनु, काल पल्क्यो भनेर डराउनु।
भन्नुहोस्, आज मात्रै मैले बिहान सोध्दै थिएँ, एउटा हिजो ल्याउनु इन्टरभ्यू लिन आएको थिएँ म कहाँ, मैले युट्युब चलाएको त छ भनेर सोधेँ कि हिजो पनि उनीहरू भने जाने बित्तिकै हालिहाल्नुहोस्, कुन बेला बन्द गरेर थाहा छैन भने कि अहिले त भने नि तपाईँहरूमा त सुखी नेपाली यो ओलीले के खान बोलेको, जसरी कङ्ग्रेसले झन्डा चेन्ज गरेर भनिसकेँ मैले, ओलीले के खान बोल्छन्, जहाँ पनि सुखी नेपाली समृद्ध नेपाल, कहाँबाट भएको मेहनत गरेर खाना लाउन आफै कोसिस गर्ने त खत्तम पार्ने, अनि सुखी नेपाली को सुखी नेपाली भयो त भनेदेखि यो ओलीको यस्ता नक्कली आश्वासन, नक्कली चाहिँ त्यो राष्ट्रवाद नदेखाउनु कि जनतावाद नदेखाउनु।
हो हो, दुखी नेपाली पीडित नेपाल।
एक्ज्याक्टली तिमीहरूले बनाउनु खोजेको त त्यही हो, दुखी नेपाली पीडित नेपाल बनाउनु खोजेको त्यही हो।
अब पीडित नेपाल।
तिमीहरूले किन त्यो झुटो बोल्छौ? कङ्ग्रेसले पनि त्यो झन्डा झिकेर चाहिँ नि बताइदिउ न, म एमाले कङ्ग्रेस या माओवादी कङ्ग्रेस देखाइदियो, झन्डै त्यो चेन्ज गरेन, किन म यो बेइज्जत किन गर्छु? त्यो ओलीको पनि यो बोलीमा किन बेइज्जत गर्छु? सुखी नेपाली समृद्ध नेपाल देखाउ मलाई सुखी नेपाली। आज यही सञ्जालमा दसौँ लाख मान्छे छन् अहिले यो सञ्जालमा भर पर्ने, व्यापार त्यहाँबाट चलाउने, पेसा चलाउने, घर घर भने गाउँले गाउँले भनिहाल्छ, तरकारी बेच्ने चाहिँ नि फेसबुक चलाउने भनेर इन्टरनेट चलाउने भनेर।
आहा, अहिले त फेसबुकलाई मोनिटाइजेसन दियो, चितवनमा हिँडिरहेका गैँडाको भिडियो र फोटो खिचेर आए पनि पैसा आउँछ, त्यो अमेरिकाको मान्छेले हेर्थ्यो र
कहाँ आज यहाँ भएको कुरा अमेरिकामा भएका नेपालीहरू, गल्फमा गएको नेपालीहरू आफ्नो परिवारको डाइरेक्ट कुरा गर्न पाउँथे, कति शान्त हुन्थ्यो तिनीहरूले।
त्यो अवस्था थियो।
अब आज कन्ट्याक्ट छ, अब नहुने भयो, अब नेपालीसँग कन्ट्याक्ट नहुने भयो। विचार गर्नु त आफ्नो परिवारसँग कन्ट्याक्ट न पहिले ठेलेर पठाइदेऊ, त्यहाँ तिमी रेमिटेन्स तिमी खाने, कसो गर्यो भने सरकार ठेलेर पठाउँछ, रेमिटेन्स उही खान्छ, र अब परिवारसँग पनि कन्ट्याक्ट गर्न दिँदैन।
अब डाक्टर साहब, पुरानो रेडियो त्यो नेसनल पानासोनिकको रेडियो हुन्थ्यो नि पुरानो, अब त्यो झिकेर टकटक्याउनु पर्ने बेला आयो।
कस्तो अन्याय। म तपाईँलाई एउटा सुनाउँछु, यही त शब्द उठाउनु भयो नि, अन्तिम पनि गरौँ न।
आहा,
यसमा चाहिँ आइन्स्टाइनलाई एकजना सोधेको थिएँ, आइन्स्टाइनलाई यो थर्ड वर्ल्ड वार कसरी होला, कसरी चल्ला भन्दाखेरि उहाँले के भन्नु भनेदेखि थर्ड वर्ल्ड वार त कसरी हुन्छ मलाई थाहा छैन, तर फोर्थ वर्ल्ड वारमा त ढुङ्गा र लट्ठीको चाहिँ वार हुने त भयो, किनभने थर्ड वर्ल्ड वारमा त मुलुक ध्वस्त हुन्छ, संसार ध्वस्त हुन्छ भनेर भन्छ।
संसार दोस्त।
त्यसै नेपाल पनि त्यस्तै बनाएको छ। नेपालको दुखी नेपाली, पीडित नेपाल, त्यही हो।
अब एउटा एकजनाले के भन्नुभएको थियो भने यो रेडियो नेपाल हो, कमल ओलीबाट समाचार सुन्नुहोस् भने समाचार आउँथ्यो नि डाक्टर साहब।
अब केपी ओली कमल ओलीको आवाजमा समाचार सुन्न चाहन्छन् र जनतालाई सुनाउन चाहन्छन्।
अहिले ओलीजीको त मनमा म विचार के देख्छ भने म सबै सर्वे सर्वा मै हुँ।
यो टिप्पणी आजको दिनमा ठिक छ?
के भन्नु त फेरि?
कमल ओलीको यो रेडियो नेपाल हो, कमल ओलीबाट समाचार सुन्नुहोस् भन्ने समाचार आउँथ्यो नि डाक्टर साहब।
आउँथ्यो।
अब ओलीजी देशको प्रधानमन्त्री कमल ओलीलाई समाचार पढ्न लगाउन चाहन्छन् र आफू पनि सुन्न चाहन्छन्, देशका जनतालाई पनि सुनाउन चाहन्छन्।
ओलीजी त आफै बोल्न चाहन्छन्, के कुरा गरे? यो रेडियो नेपाल हो, अब प्रधानमन्त्री ओलीसँग समाचार सुन्नु भनेर पो आउँछ। र समाचारमा आज हामीले यो बन्द गऱ्यौँ, आज हामीले त्यो बन्द गऱ्यौँ। अब आज सुन्नु भएन, पुलिसको आज पुलिसको वक्त आज सुन्नुहोस्, आज पुलिसको चाहिँ वक्तव्य पढ्नुभयो, पुलिस दिएको राति तपाईँले खोक्न पाउनुहुन्न।
ए आफै आफै समाचार सुनाउन चाहन्छन् ओली। हजुर
आज वक्तव्यमा साउन्ड पल्युसन भयो अरे यहाँ सुन्नुहोस्, ग्यास प्रेसर कुकरको सुई राति आउनु नपाउने, तपाईँ राति ख्याकखुक गर्न नपाउने।
हजुर, राति बुढाबुढीले खोकेर। अह
त आज आशा वक्तव्य भने अब मोटरसाइकल यताउता छ है, त्यो गर्न नपाउने, तपाईँ थुक्न ठ्वाक्क राति हुन्छ नि मान्छे गला छ, त्यो गर्न नपाउने, चर्केर बोल्न नपाउने रे।
अह अह हो
अब कसैले पनि चर्केर ठुलो आवाज बोल्न नपाउने रे, फ्लस गर्न नपाउने।
अह टोयलेटमा फ्लस गर्न नपाउने।
अब त्यो माने अब फ्लस गर्न नपाएपछि दुर्गन्ध भयो घर, माने अचम्म अचम्म कुरा छ यहाँ।
अह
माने बाप रे बाप, तपाईँ सुन्नुभयो माने दङ्ग परिन्छ। अब के अरे भनेदेखि त्यो राति चिच्याउनु पाएन, तपाईँको घरमा आगो लाग्यो भनेदेखि अब तपाईँ चाहिँ ए आगो लाग्यो, आगो लाग्यो, आगो लाग्यो है भनेर चिच्याउनु नपाउने,
अह गुहार गुहार भनेर चिच्याउनु पाइएन अब।
3 लाख रुपियाँ जरिमाना। तपाईँले गुहार गुहार भन्न पर्ने भयो। अब मैले भने कुकुरले घुक्न नपाउने भयो, राति कुकुर घुर्न पाइन्न अरे तपाईँ पेटहरूले।
भनेपछि कुकुरलाई पनि टेप लाएर राख्नुपर्ने भयो।
अब कुखुरा छ भने बिहान कुखुरा चाहिँ कुखुरी कहाँ गर्छ नि, त्यो कुखुरालाई पनि काटिहाल्नु पर्यो, उसले पनि बल्नु नपाउने। माने कस्तो के बोल्या माने एउटा आजको त मैले पढेँ सबै त्यो पोस्टमा आज न्युजमा पनि ल्याएर छ, राति यो माने हल्लाखल्ला गर्न पाए ठिक छ, चर्को आवाज म्युजिक नबजाउनु, चर्को यो ठिक छ।
हो हो
मन्दिरको कार्यक्रममा पनि अब चाहिँ नि मर्यादा फेर गर्ने, अब हामी घन्टी नबजाउने, अब घन्टी भने सैकडौँ वर्षदेखि चलेको मन्दिरको घन्टीमा त एउटा उनी पहिचान हो नि, अब घन्टी पनि बजाउनु नपाउने भइसक्यो यहाँ त 3 लाख जरिमाना, बोल्न नपाउने, चर्को बोल्न नपाउने, ख्वाक्क खोक्न नपाउने, फ्लस तान्न नपाउने।
अह हो
अब प्रेसर कुकरमा राति कामदार आउँछ, बेलुका 10 बजे आउँछन्, 11-12 बजे खानालाई पकाउँछन्, सुइँ गरेर 3 लाख जरिमाना। ए बाबा यो के मुलुक हो माने कति कस्तो डिक्टेटरसिप यो त स्टालिनले पनि गएको थिएन बाबा यतिसम्म त।
भनेपछि किमजोङ उनको पछाडि फोटो खिचेर आएका ओली
बस एक्ज्याक्टली आज किम जोङ उन पनि धेरै मत्थर भइसकेका छन्, तर म आज नेपालमा यो खालको निस्किनु के कुरा गरे यो खालि भन्नु पनि अबदेखि जाने यस्तोमा चाहिँ हामी चाहिँ कडाइसँग अगाडि बढ्छ भन्नु एउटा कुरा हुन्छ, तर खोक्न लेखेकै छ, खोक्न ख्याक्क गर्न नपाइने राति, चर्को अब बोल्न नपाउने राति, गफ गर्न नपाउने राति, ठिक छ, अब डिस्टर्ब नगरेर भिन्दै कुरा हो, तर त्यो प्रेसर कुकरमा सुइए नगरे के गर्ने त, प्रेसर बम पड्काउने, फ्लस तान्न नपाउने राति, फ्लस गर्न नपाउने राति भने के हो यो? माने तपाईँले सोच्न सक्नु भएको थियो, ज्ञानेन्द्रले कहिले यस्तो गरे, महेन्द्रले कहिले यस्तो गरे, पृथ्वीनारायण शाहले यस्तो गरे, त यो गर्न पाउनु, त्यो त यो खान पाउनुहोस्, त्यो खान, अब भोलिदेखि त यिनीहरू त भात पनि 2 गाँस खान पाइन्छ, तेस्रो गाँस खान पाइन्न, हाम्रो तिमीहरू चाहिँ हामी अनाज दिन सक्दैनौँ।
हो
नेक्स्ट थियो, ओहो तिमीहरू चाहिँ भात यो खा, मासु खान पाउनु, महिनाको एकचोटि एउटा मासु छ त्यति, रासन खतम, हामी पो खान्छौँ त।
अह
के हो यो? आजको त्यो पुलिसको वक्तव्य चाहिँ हो कहीँ कहीँ ठिक पनि छ। हाम्रो त पहिले म हिजो सुनेँ, मैले भने यो पक्कै यो सामाजिक सञ्जालमा कहिले यो चाहिँ के उनीलाई गिजाउनुको लागि, पुलिसलाई गिजाउनुको लागि यो गरेर मैले भन्दा नि यो गिजाउन बनायो, आज देख्छु साँच्चैको हो रहेछ, पुलिसको पुरा प्याडमा चाहिँ पेपरमा छापिया छ।
मिम बनायो होला भन्ने छाँगाबाट खसे चाहिँ हुनुभयो डाक्टर साहब।
बापरे, म त माने त्यस्तो पनि कहीँ हुन्छ, खोक्न नपाइने भने तपाईँले फ्लस गर्न नपाइने, सिटी बजाउ प्रेसर कुकरको सिटी बजाउन नपाइने, तपाईँले चर्को आयो बोल्न नपाउने, घरमा आगो लाग्यो भने चाहिँ नि आगो लाग्यो आगो लाग्यो भन्नुपर्ने, अब त के गर्ने भन्नुहोस् भने
अब डाक्टर साहब यो त आतङ्क भइसक्यो होइन?
के हो यो?
यो चाहिँ अब किमजोङ उनको पछाडि फोटो खिचेर आएका भिक्ट्री परेडमा किमजोङ उनै बन्न खोजेका छन् ओली, यो क्लियर भयो होइन डाक्टर साहब?
यो त कम्प्लिट, यो त अन्य होइन। आज हेर्नुहोस् मिडियालाई यसो गरे लगत्तै यो आज वक्तव्य निस्क्यो, किन भन्नुहोस् मलाई के हो त्यो?
कम्प्लिट डिक्टेटरसिप त गएको कि होइन? आज हेर्नुहोस् त, जोड्नुहोस् न, मिडियाको अस्तिदेखि सुरु भएको छ काम, आज यो आयो, अब भोलि के आउने हो? भोलि त बाटोमा अबदेखि 10 राति राणा शासनमा राति तोप चल्थ्यो, त्यो तोप सेकेन्ड तोप नचली हिँड्न पाउनु थियो। अब भोलिदेखि ओलीले पनि राति यति बजे तोप चल्छ, त्यसपछि त अर्को तोप नचली हिँड्न पाइनँ भन्न पनि सक्छ। भने के हो यो? भने आज त यो आजको यो हेर्दाखेरि म छक्कै परेँ भने ओहो यतिसम्म डिक्टेटरसिप चल्नु हो यहाँ। यो भने
इतिहासमा तपाईँले पञ्चायतको शासनकाल पनि बेहोर्नुभयो डाक्टर साहब, राजाको प्रत्यक्ष शासन पनि बेहोर्नुभयो।
कहाँ पञ्चायत? मैले त यस्तो शासन कुनै पनि कहिले पनि यस्तो देखेको छैन, यतिसम्म त कसै भनेका थिएन
हामी त केटकेटी भयौँ, तपाईँले त सबै कुरा देख्नुभयो।
होइन, कहिले पनि थिएन भने, त्यस्तो चर्को शासनमा त्यति थिएन भने, ज्ञानेन्द्रको पछिल्लो शासनमा त्यो थिएन भनेदेखि यस्तो पनि कहीँ हुन्छ?
यस्तो थियो कि थिएन डाक्टर साहब भनिदिनुहोस् न आज जनतालाई।
यो त अनि हामी आज के मुलुकमा भयौँ? यो त प्योर माने कम्युनिस्टिक पनि क्रूर कम्युनिस्टिक शासनमा हामी परेनौँ भन्नुहोस् मलाई। कि त्यसलाई चाहिँ नि त्यस्तो कुरा चाहिँ मन्त्रीमण्डलमा त्यो ल्याएर चाहिँ नि त्यो पुरा बसेर छलफल गरेर होइन यो हाल्नु हुँदैन, यो हाल्नु पर्छ भने त्यसो भए हो। मोटरसाइकलमा त्यो पल सानो पल पारेर।